Hello, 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 hello.
हजुर हजुर सर, नमस्कार।
नमस्कार। सम्पूर्ण साथीहरूलाई नमस्कार। सुनिरहेछ भनेर भन्नुभएको छ। ओके।
हजुर।
अलिकति यहाँ लिङ्क फरक आएर एकछिन ढिला भयो, माफ गर्नुहोला साथीहरू। अब कहिलेकाहीँ प्रविधिमा काम गर्दा त्यस्तो हुन्छ। यसलाई सहज रूपमा लिइदिनु हुन म अनुरोध गर्दछु। ल, सम्पूर्ण साथीहरूलाई चैतन्य लोकसेवाको शनिबारीय श्रृङ्खलामा आज पनि म स्वागत गर्न चाहन्छु। सम्भवतः अब हामीहरू यो नियमित कक्षा को सञ्चालन अब यही नै अन्त्य हुन्छ होला जहाँसम्म लाग्छ। अब तपाईँहरूको परीक्षा, अन्तिम परीक्षा पनि नजिक आइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि आजको यो अनलाइन विशेष प्रशिक्षण कक्षा अथवा 263औँ शनिबारीय श्रृङ्खलामा सम्पूर्ण सहभागी साथीहरूलाई चैतन्य इन्स्टिच्युट अफ म्यानेजमेन्टको लोकप्रिय कार्यक्रम चैतन्य लोकसेवा अन्तर्गत पनि शनिबारीय श्रृङ्खला, यसमा पनि निरन्तरको 263औँ शनिबारीय श्रृङ्खलामा म चैतन्य लोकसेवाको तर्फबाट र म प्रशिक्षक वासुदेव गजुरेलको तर्फबाट तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अब ढिला नगरिकन हामी एक्जाम कहिलेबाट हो सर हाम्रो भनेर भन्नुभएको छ। तपाईँहरूको एक्जाम थाहा छैन? 26 गते कति गतेबाट छ होइन? मैले अस्ति नै तपाईँहरूलाई सेड्युल पनि हालिदिएको थिएँ ग्रुपमा र चैतन्यमा पनि पठाएको थिएँ, सायद तपाईँहरूले प्राप्त गरिसक्नु भएको छ। अब हामीसँग धेरै समय छैन। अब परीक्षाको अन्तिम तयारीमा जुट्नु हुन पनि म सबै साथीहरूलाई विशेष अनुरोध गर्दछु। र धेरै साथीहरू हामीसँग आज जोडिनु भएको छ अनलाइनमा। सबै साथीहरूलाई म स्वागत गर्न चाहन्छु र सबैजनालाई म सफलताको अग्रिम शुभकामना पनि दिन चाहन्छु। तपाईँहरू सबैजना सफल हुनुहोस् र त्रिवि सेवा आयोगको अधिकृत स्तरको पदमा प्रवेश गरेर देश र शैक्षिक विकासको लागि योगदान दिनुहोस् भन्ने हामी कामना।
हेलो वासुदेव सर, नमस्ते।
नमस्कार।
ए सर, एउटा क्वेसन थियो सर, सोध्नुलाई कुरा थियो एउटा कि सर के।
भन्नु न प्लिज।
सर, त्यो उत्तर पुस्तिका कार्यविधि परीक्षा त्यो छ नि नियमावली, त्यो अनुसार भनिरहेछ कि त्यो कपीमा चाहिँ बुलेटहरू नलेख्नलाई कोटेसनहरू होइन, त्यो सर कसो हुन्छ, त्यो लागु चाहिँ हुन्छ कि कसो सर त्यो?
हजुर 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 हजुर। होइन, एक्जाम दिने साथीहरूले त त्यस्तो केही भन्नु भएन, सरहरूले भन्नुभयो, अस्ति पनि तपाईँले सुन्नुभयो जस्तो टिएन भारद्वाज सरले पनि परीक्षा दिइसक्नुभयो धेरै, होइन?
हजुर।
अनि अब तपाईँले त्यो कुरा गर्नुभयो, मैले पनि अनअफिसियल रूपमा पहिला त्यो कुरा सुनेको थिएँ, तर परीक्षामा सहभागी हुने साथीहरूको प्रतिक्रिया सुन्दा त्यस्तो केही पनि हामीले पाएनौँ भन्ने कुरा गर्नुभयो। अब ठिक छ, जे होला, तपाईँ दुइटै रूपमा तयार भएर जानुहोस् न। र पहिला चाहिँ तपाईँहरूले त्यहाँ निरीक्षकज्यूहरू बस्नु भएको हुन्छ नि परीक्षा सञ्चालन गर्न, उहाँहरूसँग रिक्वेस्ट गर्न पनि मिल्छ, सोध्न मिल्यो नि त, होइन?
हजुर। सुरुमा एकचोटि बरु सोध्नुपर्छ कि सर कसो त्यो लेख।
तपाईँहरूले परीक्षा हलमा प्रवेश गर्ने बित्तिकै अन्य कुराहरूको म्यानेजमेन्ट त गर्नुहुन्छ। अब त्यहाँ परीक्षा सञ्चालकज्यूहरूसँग, आधिकारिक व्यक्तिसँग सोध्नु पनि होला तपाईँहरूले, बुझ्नुभयो नि?
ए।
त्यो भयो भने चाहिँ सहज हुन्छ, आफैलाई सहज हुन्छ। अब नजानेको कुरा त सोध्न मिलिहाल्छ नि, होइन र?
हजुर सर, हजुर, त्यही त म सर।
त्यसरी पहिला त्यहाँ पुगेर चाहिँ तपाईँ कन्फर्म हुनु होला। अहिले मेन्टालिटी चाहिँ जस्तो सुकै नियम लागू भए पनि म तयार छु, I am ready to face भनेर जानु होला के, बुझ्नुभयो नि?
हजुर हजुर, त्यो त हो सर।
कुनै पनि दुविधामा नपर्नु होला, किनभने यो युद्ध स्तरको अन्तिम तयारी हो। हाम्रो चैतन्यबाट धेरै साथीहरूले पास गर्नुहुन्छ, हामीलाई विश्वास छ, होइन? पास पनि गर्नुहुन्छ र तपाईँहरू ढुक्क भएर जानु होला है त।
हुन्छ सर, हुन्छ।
ल, अब म सुरु गरौँ, ढिला नगरिकन म सुरु गर्छु र एकदम तपाईँहरूले आज चाहिँ मजाले अन्तर्क्रियात्मक तरिकाले नबुझेको कुराहरू र आफूलाई थाहा भएको कुराहरू पनि इन टाइम राख्नुहोला। हामीले अन्तर्क्रिया गर्दै छलफल गर्न सक्छौँ र हिजो लिएको परीक्षाको हामीले 10वटा प्रश्न सेकेन्ड पेपरमा मैले पहिलो नम्बरको प्रश्न र अन्तिम नम्बरको प्रश्न चाहिँ ठ्याक्कै एक्जाममा कस्तो उत्तर लेख्ने हैन, जस्तो मै बसेर लेखेँ, तपाईहरुले लेख्नु, त्यो रियल आन्सर प्रेजेन्ट गरेको छु। अब अरू चाहिँ यो अनलाइन फिडब्याक क्लास भएकोले मुख्य उत्तर साङ्केतिक रूपमा मैले दिएको छु। अब भूमिका र निष्कर्ष चाहिँ दिएको छैन। अब अधिकृत स्तरको तपाईहरु परीक्षार्थी भएको कारणले सहजै रूपमा अब त्यो गर्न सक्नुहुन्छ। म सुरुमै त्यो जानकारी गराउँछु। यो 1 नम्बरको प्रश्न र 10 नम्बरको प्रश्नको चाहिँ मैले फुल आन्सर लेखेको छु है त। ठ्याक्कै रियल आन्सर कसरी लेख्ने, सफल हुने आन्सर कसरी लेख्ने भन्ने कुरा मैले लेखेको छु, त्यो तपाईहरुले हेर्नुहोला। पहिलो प्रश्न हामीले सोधेका थियौँ, राज्यको शासन प्रणालीमा सुशासनका महत्त्वपूर्ण पक्षहरूबारे प्रकाश पार्दै नेपालको वर्तमान सन्दर्भमा शासन प्रणाली र शासकीय व्यवहारमा आम सचेत नागरिकले के कस्तो परिवर्तन र रूपान्तरण चाहेको देख्नुहुन्छ, विश्लेषण गर्नु। अहिले यो बदलिँदो परिवेशमा यो भदौ पछाडिको देशको बदलिँदो परिस्थितिसँग पनि सम्बन्धित छ। अब पाठ्यक्रम अनुसार सुशासनसँग र शासन प्रणाली अन्तर्गत चाहिँ अहिलेको बदलिँदो परिस्थितिसँग पनि सम्बन्धित छ यो प्रश्न। यो प्रश्न दुई खण्डमा छ। पहिलो खण्डको अङ्कभार 4 र दोस्रो खण्डको अङ्कभार 6 रहेको छ। अब हेर्नुहोस् है, अब यो प्रश्नको सिस्टमेटिक उत्तर दिएको छ है। जस्तो तपाईँले परीक्षामा लेख्नुहुन्छ विषय प्रवेश अनि राज्यको शासन प्रणालीमा सुशासनका महत्त्वपूर्ण पक्षहरू बुँदागत रूपमा उल्लेख गरिएको छ। त्यसपछि नेपालको वर्तमान सन्दर्भमा शासन प्रणाली र शासकीय व्यवहारमा आम सचेत नागरिकले चाहेको परिवर्तन र रूपान्तरणका मुख्य माग र दबावहरू पनि यहाँ उल्लेख गरिएको छ र अन्तिममा निष्कर्ष पनि दिएको छ उत्तरको। यो चाहिँ सिस्टमेटिक 10 नम्बरको लामो उत्तर लेख्दा अधिकृत स्तरको परीक्षार्थीले दिने सिस्टमेटिक उत्तर हो। यसलाई ध्यान दिएर तपाईहरुले हेर्नुहोला। यसमा केही कुरा असहज हुने बित्तिकै तपाईहरुले मलाई रोक्नुहोला है त। ल, अब म सुरु गर्छु। अब विषय प्रवेश कसरी गरिएको छ यो प्रश्नको। राज्यलाई सुसञ्चालन गर्न शासनको आवश्यकता पर्दछ। सु भनेको राम्रोसँग सञ्चालन गर्न शासनको आवश्यकता पर्दछ। राज्य र शासन दुवैलाई मूर्त रूप दिन सरकारको स्थापना हुन्छ कुनै पनि राज्यमा, देशमा। शासन र सरकार दुवैको लक्ष्य सुशासन भएकोले शासनको लक्ष्य पनि सुशासन हो, सरकारको लक्ष्य पनि सुशासन दिने हो। हुन त अब कुशासन दिइरहेका छन् धेरै सरकारहरूले, तर लक्ष्य भनेको सुशासन दिने हो। शासन र सरकार दुवैको लक्ष्य सुशासन भएकोले समग्र राज्य संयन्त्रको असल परिचालन नै वास्तविक अर्थमा सुशासन हो। एउटा मात्र क्षेत्रमा होइन, आर्थिक, सामाजिक, राजनीतिक, प्रशासनिक, वातावरणीय सबै क्षेत्रमा, प्राविधिक। यसको पहिचान कसरी गर्न सकिन्छ त सुशासनको भन्दा शासन प्रणालीको प्रभावकारिता, इफेक्टिभनेस र जनताको सुखद जीवन अनुभव हो। जीवनमा राज्यको तर्फबाट सुखद अनुभव गरेको छन् कि छैन बाट गर्न सकिन्छ। यसलाई एकचोटि हेर्नुहोस् त विषय प्रवेशलाई। राज्यलाई सुसञ्चालन गर्न शासनको आवश्यकता पर्दछ। राज्य र शासन दुवैलाई मूर्त रूप दिन सरकारको स्थापना हुन्छ। शासन र सरकार दुवैको लक्ष्य सुशासन भएकोले समग्र राज्य संयन्त्रको असल परिचालन नै वास्तविक अर्थमा सुशासन हो। यसको पहिचान शासन प्रणालीको प्रभावकारिता र जनताको सुखद जीवन अनुभवबाट गर्न सकिन्छ। अब राज्यको शासन प्रणालीमा सुशासनका महत्त्वपूर्ण पक्षहरू, प्रश्नको पहिलो खण्डमा सोधिएको विषय के के छन् त? राज्यको शासन प्रणालीमा सुशासनका महत्त्वपूर्ण पक्षहरू के हो? राष्ट्रिय राजनीति पहिलो कुरो त राजनीतिमा अब इमान्दारिता भएन, स्थायित्व भएन, प्रतिबद्धता भएन, देशप्रेम भएन भन्ने कुरा हो। सार्वजनिक प्रशासन अर्को पक्ष हो महत्त्वपूर्ण, दोस्रो पक्ष हो, किनभने अब राजनीति चाहिँ भोइस अफ पिपुल्स हो भने पक्ष भन्ने इटिसी होइन, पक्ष भन्ने उत्तरदायित्व, जवाफदेहिता इटिसी हो, त्यो त्यसमा आइहाल्छ। अब मुख्य यी पक्षसँग जोडिएर चाहिँ तपाईँले सुशासनका तत्त्वहरू भन्नुभएको हो। सुशासनको तत्त्वकै सेरोफेरोमा यो हो। तपाईँले उत्तरदायित्व, पारदर्शिता, जवाफदेहिता, समावेशीकरण भन्नुभएको हो, त्यो सबै कुराहरू यहाँ समावेश भएको छ। यसलाई थोरै फरक रूपमा प्रस्तुत गरिएको मात्रै हो। राष्ट्रिय राजनीति, सार्वजनिक प्रशासन, सार्वजनिक निकायहरूको कार्यप्रणाली, समावेशीकरण र सामाजिक न्याय, कानुनी शासन, द्वन्द्व सङ्कट र परिवर्तनको व्यवस्थापन, विविधताको व्यवस्थापन, आर्थिक कार्यप्रणाली र बजेट व्यवस्थापन, दिगो विकास, शासन र प्रशासनमा नवप्रवर्तन। यी विषयहरू चाहिँ मुख्य रूपमा चाहिँ सुशासनको हाम्रो देशको सन्दर्भमा, नेपालको सन्दर्भमा सुशासनको लागि राज्य संयन्त्रमा सुशासनको लागि महत्त्वपूर्ण पक्षहरू चाहिँ यी हुन्। यी कुराहरूलाई चाहिँ ध्यान दिएर चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अब तपाईँले सबैले पढेको होइन, अब लेख्ने गरेको उत्तरदायित्व, पारदर्शिता, जवाफदेहिता, समावेशीकरण, विधिको शासन, यो त सबैले लेख्छन् होइन। तर तपाईँले चाहिँ त्यो सहितको यसरी लेखियो भने चाहिँ उत्तर अलिकति रियल हुन्छ। राष्ट्रिय राजनीति, सार्वजनिक प्रशासन, सार्वजनिक निकायहरूको कार्यप्रणाली, समावेशीकरण र सामाजिक न्याय, कानुनी शासन, द्वन्द्व सङ्कट र परिवर्तनको व्यवस्थापन, विविधताको व्यवस्थापन, आर्थिक कार्यप्रणाली र बजेट व्यवस्थापन, दिगो विकास, शासन र प्रशासनमा नवप्रवर्तन। अब नेपालको वर्तमान सन्दर्भमा शासन प्रणाली र शासकीय व्यवहारमा आम सचेत नागरिकले चाहेको परिवर्तन र रूपान्तरणका मुख्य माग र दबावहरू के हुन्? अब जेएनजीको आन्दोलन र अन्य सरल र मौन रहेका नेपाली जनताहरूको माग र दबाव के हो? राजनीतिक स्थायित्व र इमान्दारिता पहिलो कुरो, यसमा माग र दबाव छ। राजनीतिक स्थायित्व हुनु पर्यो, राजनीति इमान्दार हुनु पर्यो। राजनीति, राजनीतिक सङ्गठन र राजनीतिज्ञ दुवै। राजनीतिक स्थायित्व र इमान्दारिता, जनसेवा र राष्ट्र निर्माणमा केन्द्रित शासन प्रशासन, यो सार्वजनिक प्रशासनलाई भन्न खोजेको हो। सार्वजनिक निकायहरूमा संस्थागत सुशासन प्रत्येक सङ्गठनमा, राज्य संयन्त्रमा समावेशीकरण र सार्थक जनसहभागिता, विधिको शासन र कानुनको परिपालना, परिवर्तनका जायज मागहरूको तत्काल सम्बोधन, आर्थिक सबलीकरण र वित्तीय अनुशासन, मजबुत राष्ट्रिय सुरक्षा र राष्ट्रिय एकता, प्रविधि मैत्री शासन र प्रशासन, आवश्यक पुनर्निर्माण र सङ्कटको व्यवस्थापन अहिले वर्तमान अवस्थाको, सत्ताधारीहरूको शासकीय चिन्तन व्यवहार र शैलीमा परिवर्तन, युवा पुस्ताको आवाजको सुनवाई र सम्मान हो, यो पनि खोजिएको छ है। युवा पुस्ताको आवाजको सुनवाई र सम्मान, स्वदेशमै रोजगारी र गरिबी निवारण, अवाञ्छित दबाव र हस्तक्षेपको शान्तिपूर्ण अस्वीकार, सहज शान्त र सभ्य नेपाली समाजको स्थापना हो। अहिलेको माग र दबाब यो हो। यसरी चाहिँ हामीले वास्तविक परिस्थिति के हो, परिस्थितिले खोजेको ती कुराहरूलाई पनि उल्लेख गर्नुपर्छ, अलिकति मिलाएर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। अब निष्कर्षको रूपमा हेर्नुहोस्, अब कसरी निष्कर्ष दिन सकिन्छ त? सबै भूगोल र परिस्थितिमा एउटै प्रकारको आदर्श शासन पनि सुशासन नहुन सक्छ। जस्तो अमेरिकामा सुशासनको परिवेश नेपालमा सुशासन नहुन सक्छ, नेपालमा भएको सुशासन भुटानमा सुशासन नहुन सक्छ। सबै भूगोल र परिस्थितिमा एउटै प्रकारको आदर्श शासन पनि सुशासन नहुन सक्छ। नेपालको वर्तमान परिस्थितिको विश्लेषण गर्दा राजनीतिक संयन्त्रको बेइमानी र असक्षमताको कारणले आमूल परिवर्तन एवं रूपान्तरणको माग र दबाव बुलन्द भइरहेको देखिन्छ। राजनीति बाहेक सार्वजनिक व्यवस्थापन, निजी व्यवसाय र गैर सरकारी क्षेत्रका गतिविधिहरूमा पनि असल शासनको अपेक्षा बढिरहेको छ। देशको आवश्यकता र जनताको जायज मागको आधारमा सुशासनलाई एकल लक्ष्य बनाएर अघि बढ्नुको विकल्प देखिँदैन। ल, यसरी निष्कर्ष दिनुपर्छ। पुरा उत्तर लेख्दाखेरि चाहिँ तपाईँले यसरी लेख्नुभयो भने टाइम फ्रेमभित्रै लेख्न पनि सकिन्छ, उत्तर चाहिँ वास्तविक र स्तरीय पनि हुन्छ। ठिक छ, अगाडि बढौँ हामी। ल, अब अन्तिम प्रश्न चाहिँ अलिकति मौलिक सोधिएको थियो, त्यसको पनि मैले यसै गरी उत्तर लेखेको छु, अलिक फरक शैलीमा। र
सर, अनि यो निष्कर्षलाई चाहिँ यतिकै लामो लेख्ने हो त?
होइन, निष्कर्ष एक वाक्यमा पनि लेख्न सकिन्छ, हेर्नु एउटा फ्रेजमा पनि दिन सकिन्छ है, योभन्दा पनि लामो पनि लेख्न सकिन्छ। निष्कर्ष भनेको के हो भने एक दुईटा कुरा चाहिँ समावेश हुनुपर्छ है। निष्कर्षमा के हो भने तपाईँले माथि प्रस्तुत गरेको उत्तरको निचोड होइन, प्रश्नलाई समात्दै टेक्दै, प्रश्नमा टेक्दै, प्रश्नमा आधारित हुँदै र त्यो उत्तर चाहिँ सकारात्मक र रचनात्मक, सकेसम्म सुझाव र एउटा निकासको रूपमा दिनुपर्ने हुन्छ कि निष्कर्ष। त्यस्तो निष्कर्षलाई चाहिँ स्तरीय र प्रभावकारी निष्कर्ष मानिन्छ। त्यसरी लेख्दा त दुई तिनवटा वाक्य त कम्तीमा पनि भइहाल्छ होइन। यहाँ वाक्य नै गन्ने हो भने हेर्नुहोस् त, एउटा, दुईटा, तिनवटा, चारवटा वाक्य छ।
Hello Vasudev sir.
हजुर,
सर, आजको त्यो एन्सर क्वेसन त्यो ग्रुपमा पठाउनुहुन्छ कि नै सर, त्यो आजको अहिलेको फिडब्याक?
अहिलेको यो ग्रुपमा फेरि धेरै समय बस्दैन भन्नुभएको छ।
हजुर हजुर।
म चैतन्यमा पठाउँछु, चैतन्यबाटै तपाईँहरूले प्राप्त गरिहाल्नुहुन्छ नि, किन आत्तिनु भएको?
ए हस्, हुन्छ।
यो त यो हाम्रो ग्रुप छ नि, सिआइएम ग्रुपमा मैले हाल्ने होइन कि, मैले इन्स्टिच्युटमा पठाउने हो, इन्स्टिच्युटले त्यहाँ हालेर प्रोभाइड गर्ने हो के, बुझ्नुभयो नि?
हजुर। ए हस्।
सिस्टम चाहिँ त्यस्तो हो, तपाईँहरूले प्राप्त गर्नुहुन्छ, नआत्तिनुहोस्।
हुन्छ।
अब दोस्रो नम्बरमा हेर्नुहोस्, सार्वजनिक सेवा प्रवाहको अधिकांश क्षेत्रमा किन निरन्तर गुनासो बढिरहेको देखिन्छ? नेपालका सरकारी तथा सार्वजनिक निकायहरूमा गुनासो प्राप्त भइरहने तर उचित सम्बोधन र व्यवस्थापन नहुने समस्यालाई कसरी विश्लेषण गर्नुहुन्छ? हो, अब यो बाँकी उत्तरहरू चाहिँ मूल उत्तर दिएको छ साङ्केतिक रूपमा, पृष्ठभूमि र निष्कर्ष दिइएको छैन। अब किनभने यो धेरै लामो समय पनि यसले लिन सक्छ। अब यो अनलाइन क्लास हो, यसको अब फिक्स टाइम पनि हुन्छ होइन। त्यो भएको कारणले गर्दा सबै कुरालाई मध्यनजर गरेर चाहिँ यसरी दिएको छ। अब यसको चाहिँ मैले अलिकति वर्गीकरण गरेर उल्लेख गरेको छु है। यहाँ पनि प्रश्नलाई बराबर दुई खण्डमा सोधिएको छ, 5-5 अङ्क बारको। सार्वजनिक सेवा प्रवाहको अधिकांश क्षेत्रमा निरन्तर गुनासो बढिरहनुका मुख्य कारणहरू के के हुन्? तपाईँले क्रमिक रूपमा लेख्न पनि सक्नु, यसरी टेबल बनाउनु पर्दैन है। अब त्यहाँ कपीमा सम्भव पनि हुँदैन, राम्रो पनि देखिँदैन। यो चाहिँ मैले यहाँ देख्नको लागि, यो डिजिटल मिडिया र कपीको मिडिया फरक हो फेरि है, त्यसलाई त्यही रूपमा तपाईँले बुझ्नुहोला। मुख्य उत्तर भनेको यो हो। अब नीतिगत र केही कानुनी कारणहरू छन्, संस्थागत कारणहरू छन्, कार्यप्रणालीगत कारणहरू छन् र केही व्यवहारगत कारणहरू पनि छन्, जसले गर्दा चाहिँ सार्वजनिक सेवा प्रवाहको क्षेत्रमा निरन्तर गुनासो चाहिँ घट्नुको सट्टा बढिरहेको छ। अब जस्तो नीतिगत र कानुनी कारणमै हेर्ने हो भने कस्तो नीतिगत र कानुनी कारण छन् त भन्दा अव्यवहारिक नीति, सबै होइन, त्यहाँ सबैमा गुनासो पनि आउँदैन। अव्यवहारिक नीति, विभेदकारी नीति, समय सापेक्ष कानुनी व्यवस्थाको अभाव, कानुनको फितलो कार्यान्वयन, जटिल र प्रक्रियामुखी कानुनी व्यवस्था हो। यो भयो भने चाहिँ नीतिगत र कानुनी कारणले गुनासो आउँछ। अब संस्थागत कारणमा चाहिँ अपायक दूरी, आफूले सेवा लिने सेवा केन्द्र अथवा कार्यालय चाहिँ सेवाग्राहीको बसोबास अथवा पहुँचभन्दा अपायकमा रह्यो भने अपायक दूरी, जस्तो नेपाल चाहिँ भौगोलिक रूपले विविध र जटिल छ, अब यहाँ चाहिँ धेरै कार्यालयहरू अपायक हुन सक्छन् छन्। अपायक दूरी, अपर्याप्त भौतिक पूर्वाधार, बजेट र जनशक्तिको कमी, कमजोर नेतृत्व, अप्रभावकारी सञ्चार प्रणाली, परम्परागत सङ्गठन संरचना। जस्तो त्रिभुवन विश्वविद्यालयको सङ्गठन संरचना पनि परम्परागत छ। ब्रिटिस मोडलमा 2016 सालमा तयार गरिएको लगभग 80% अहिले पनि त्यस्तै संरचना छ। अब कार्यप्रणालीगत कारणहरूमा लामो र जटिल निर्णय प्रक्रिया भयो भने, नवीन प्रविधिको न्यून प्रयोग भयो भने, अब नागरिक बडापत्रको व्यवस्था गरियो भने, गुणस्तरीय सेवाको कमी भयो भने, सूचनाको हक र पारदर्शिताको कमी भयो भने, सेवाग्राही गुनासोको व्यवस्था गरियो भने, उत्तरदायित्व नलिने र पन्छाउने प्रवृत्ति भयो भने, सेवाग्राही मैत्री कार्य वातावरणको अभाव भयो भने पनि गुनासो आउँछ र बढिरहन्छ। अब व्यवहारगत कारण, यो व्यवहारगत कारण पनि महत्त्वपूर्ण छ। अब कसले कस्तो व्यवहार गर्दाखेरि गुनासो आउँछ भन्दा एउटा नागरिक सचेतनाको कमी, नागरिकहरूलाई पूर्ण जानकारी छैन भने पनि उसले गुनासो गर्न सक्छ नबुझिकन। नागरिक सचेतनाको कमी, अप्रभावकारी जनसम्पर्क व्यवस्थापन, सेवाग्राहीको अपमान र उपेक्षा। पहिला मुस्कान सहितको सेवा भनिन्थ्यो, अहिले त्यो पनि आउटडेटेड भइसकेको छ है, सम्मान सहितको सेवा भनिन्छ अहिले। मुस्कानले मात्र केही गर्दैन, मुस्कानभन्दा ठुलो गहिरो महत्त्वपूर्ण कुरा के हो भने सम्मान हो। सेवाग्राहीको अपमान र उपेक्षा, कर्मचारीको कठोर र अनपेक्षित व्यवहार, सेवा वितरणमा भेदभाव र पक्षपात, पदीय अहङ्कारको प्रभाव, यी कारणहरूले गर्दा चाहिँ नेपालका सार्वजनिक सेवा प्रवाह गर्ने निकायहरूमा गुनासो बढ्दै गइरहेको देख्न सकिन्छ। यो प्रशस्त कारणहरू मैले तपाईँहरूलाई उल्लेख गरेको छु, जसले गर्दा परीक्षाको लागि चाहिँ पर्याप्त खुराक उपलब्ध होस् भनेर। अब प्रश्नको दोस्रो खण्डले नेपालका सरकारी तथा सार्वजनिक निकायहरूमा गुनासो प्राप्त भइरहन्छ तर उचित सम्बोधन र व्यवस्थापन नहुने समस्याको विश्लेषण। तपाईँले यसको विश्लेषण चाहिँ प्याराग्राफमा गर्दा, अनुच्छेदमा गर्दाखेरि चाहिँ राम्रो हुन्छ है। यहाँ मैले बुँदागत रूपमा, साङ्केतिक रूपमा उल्लेख गरेको छु। तपाईँहरूले उत्तर चाहिँ प्याराग्राफमा गर्दा अझै राम्रो हुन्छ। सार्वजनिक उत्तरदायित्वको कमी, हैन? किन छ भन्दा विश्लेषण गर्ने सन्दर्भमा सार्वजनिक उत्तरदायित्वको कमी छ, कानुनको न्यून परिपालना र अवहेलना, कानुनको परिपालना गरेर यस्तो गर्ने, अवहेलना गर्ने, यो प्रवृत्ति बढ्दै गइरहेको छ। नियमनकारी निकायहरूको कमजोर निगरानी र नियन्त्रण, जस्तो अख्तियार, मलेप, जिल्ला प्रशासन कार्यालय, गृह मन्त्रालय, अदालत, न्यायिक र अर्धन्यायिक निकायहरू, प्रशासनिक निकायहरू, यिनीहरूको र माथिल्लो तालुक निकायहरू, मन्त्रालय, विभाग, केन्द्रीय कार्यालयहरूको कमजोर निगरानी र नियन्त्रण छ। असक्षम नेतृत्व, अब नेतृत्व सक्षम हुने हो भने त गुनासोको तत्काल सम्बोधन गर्नुहुन्छ, त्यसकारण असक्षम नेतृत्व भएको मान्नुपर्छ हामीले विश्लेषण गर्दा। औपचारिकतामा सीमित नागरिक बडापत्र र गुनासो पेटिकाको व्यवस्था, यो दुवै हात्तीको देखाउने दाँत जस्तो मात्रै भएको छ। देखाउनलाई राख्ने तर सो बमोजिम काम नगर्ने, सेवा प्रवाह नगर्ने। पुरस्कार र दण्ड प्रणाली प्रभावकारी नहुनु, बढ्दो दण्डहीनता र अनुशासनहीनताको अवस्था, राजनीतिक अस्थिरता र राजनीतिक हस्तक्षेप, नवसम्भ्रान्त वर्गको रूपमा कर्मचारी तन्त्रको उदय हो। कर्मचारी तन्त्र चाहिँ जसरी प्रवेश गरे पनि, अब एउटा गरिबको छोराछोरी प्रवेश गरे पनि, अब जो प्रवेश गाउँले सहरिया जो प्रवेश गरे पनि उनीहरूले चाहिँ आफूलाई न्यू एलाइट क्लासमा चाहिँ गणना गर्ने। अब म चाहिँ नयाँ सम्भ्रान्त वर्ग भएँ, पुरानो सम्भ्रान्त वर्ग त जहिले पनि रहन्छ जुनसुकै राज्यमा, अब नयाँ सम्भ्रान्त वर्गको रूपमा चाहिँ कर्मचारी तन्त्रको उदय। ल हेर्नुहोस्, यसरी जनचेतना र सशक्त नागरिक निगरानीको कमी, गुनासो व्यवस्थापनको लागि कहिलेकाहीँ गुनासो व्यवस्थापन गर्न चाहँदा चाहँदै पनि पर्याप्त स्रोत साधन र अधिकारको कमी हुन्छ, यसरी पनि गुनासो व्यवस्थापन गर्न सकिँदैन। सबै कोणबाट यो बुँदाहरू उल्लेख गरिएको छ। गुनासोप्रतिको नकारात्मक धारणा, गुनासो सकेसम्म आउन नदिने, गुनासो आयो भने त्यसलाई पन्छाउने, दबाउने, लुकाउने हो, यस्तो गुनासोप्रतिको नकारात्मक धारणा हो यो। लामो पदसोपान र टिप्पणी प्रणालीको ढिला सुस्ती, प्रतिबद्ध कर्मचारी तन्त्रको कमी। पहिला निष्पक्ष कर्मचारी तन्त्र भनिन्थ्यो, निष्पक्ष मात्र भए, तटस्थ मात्र भएर भएन, प्रतिबद्ध कमिटेड ब्युरोक्रेसी पनि हुनु पर्यो। प्रतिबद्ध कर्मचारी तन्त्रको कमी अन्य नीतिगत, कानुनी र व्यवहारगत कारणहरूको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। यो कारणले गर्दाखेरि, यी र अन्य विविध कारणहरूले गर्दा गुनासो प्राप्त भइरहन्छ, गुनासो हेरिन्छ पनि, तर सुनवाई र सम्बोधन कमै गरिन्छ, गर्दै गरिँदैन भन्ने होइन, कम गरिन्छ र सम्बोधन गरिएका गुनासोहरू पनि प्रभावकारी रूपले व्यवस्थापन भएको पाइँदैन, देखिँदैन। अब यसमा चाहिँ सुधार हुनुपर्छ भनेर निष्कर्ष दिनुपर्छ है। अब तेस्रो नम्बरको प्रश्नमा हामीले सोधेका थियौँ, त्रिभुवन विश्वविद्यालयको समग्र व्यवस्थापन अन्तर्गत शैक्षिक प्रशासनलाई कसरी हेर्नुहुन्छ? हो, यो समग्र व्यवस्थापनको भन्नु पर्दैन है। यस्तो क्वेसनमा कतिपय साथीहरूले चाहिँ यो अघिल्लो प्रश्नसँग जोडिएको विषयमा चाहिँ धेरै उत्तर लेख्ने गर्नुभएको छ। यस्तो नगर्नु होला, मूल प्रश्नमा जोडिनु होला। तपाईँले शैक्षिक प्रशासनलाई कसरी हेर्नुहुन्छ भनेको हो, टियुको, त्रिभुवन विश्वविद्यालयको। शैक्षिक प्रशासनका वर्तमान समस्या तथा चुनौतीहरूको योजनाबद्ध समाधानको व्यवहारिक खाका प्रस्तुत गर्नु। यो सामान्य खाका पनि मैले एउटा यहाँ बनाएको छु, तपाईँहरूलाई मार्गदर्शन होस्, गाइडलाइन होस् भनेर। अब त्रिभुवन विश्वविद्यालयको शैक्षिक प्रशासन हेर्नुहोस् है, यसको बुँदागत रूपमा चित्रण यसरी गर्न सकिन्छ कि शैक्षिक प्रशासनको हालत के छ है, कर्मचारी प्रशासनको नियन्त्रणमा रहेको छ यो पहिलो कुरो त है। शैक्षिक प्रशासन, त्रिभुवन विश्वविद्यालयको शैक्षिक प्रशासन कर्मचारी प्रशासनको नियन्त्रणमा रहेको छ। परम्परागत प्रशासन र नवीन अभ्यासको बीचमा द्वैत व्यवस्थापन देखिएको छ। हो, परम्परागत प्रशासन पनि छ, अब नवीन अभ्यासहरूले पनि ठेलिरहेको छ, दुइटै छ। दुइटैको चाहिँ के भइरहेछ भने टसल भइरहेछ। परम्परागत प्रशासन र नवीन अभ्यासको बीचमा द्वैत व्यवस्थापन देखिएको छ, डुअल म्यानेजमेन्ट। अब यसले गर्दा कठिनाइ हुन्छ। समय सापेक्ष नीति र कानुनको अभाव देखिन्छ। शिक्षण सिकाइभन्दा अन्यत्र बढी ध्यान जाने गरेको छ। उद्देश्य त शैक्षिक प्रशासनको शिक्षण सिकाइ हो नि, मुख्य उद्देश्य अनुसन्धान र शिक्षण सिकाइ हो। शिक्षण सिकाइभन्दा अन्यत्र बढी ध्यान जाने गरेको छ। शैक्षिक क्यालेन्डरको पालना भइरहेको छैन। शिक्षक तथा कर्मचारीको ट्रेड युनियनहरूको असहयोग र अवरोधको वातावरण छ। विद्यार्थी राजनीतिको नकारात्मक प्रभाव परिरहेको छ। सरकारवाला निकाय र अभिभावकको व्यवस्था मतलबै छैन। सरकारवाला निकाय न सरकारलाई मतलब छ, न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई मतलब छ, न विश्वविद्यालय अनुदान आयोगलाई मतलब छ, न अभिभावकहरूलाई मतलब छ। सरकारवाला निकाय र अभिभावकको व्यवस्था, जनशक्ति व्यवस्थापन सम्बन्धी थुप्रै समस्याहरू छन्। बजेटको कमी र बजेटको दुरुपयोग दुवै देखिएको। एकातर्फ बजेटको कमी छ, अर्कोतर्फ भएको बजेटको पनि दुरुपयोग भइरहेछ, बेरोजु बढिरहेछ। ल हेर्नुहोस् अवस्था कस्तो द्वन्द्वात्मक अवस्था छ। बजेटको कमी र बजेटको दुरुपयोग दुवै देखिएको। शैक्षिक व्यवस्थापनका नवीन र व्यवहारिक अभ्यासहरूको कमी, अभ्यास त भइरहेछ तर अति कम छ। न्यून उपलब्धि र कमजोर नतिजाको अवस्था हो। उपलब्धि कम छ, जति लगानी र खर्च छ त्यसको तुलनामा उपलब्धि कम छ र नतिजा पनि कमजोर छ, त्यति सक्षम र सन्तोषजनक नतिजा छैन। यो चाहिँ अवस्थाको चित्रण हो। वर्तमान अवस्था कसरी हेर्नुहुन्छ भन्दा यसरी देख्न सकिन्छ। अवस्था यस्तो छ। अब शैक्षिक प्रशासनका वर्तमान समस्या तथा चुनौतीहरूको योजनाबद्ध समाधानको व्यवहारिक खाका। अब शैक्षिक
सर, अवस्थालाई यो सकारात्मक अवस्था र नकारात्मक अवस्था भनेर क्याटेगराइज गरेर लेख्न सकिने?
सकिन्छ मजाले, सबल पक्षहरू, दुर्बल पक्षहरू, सुधार गर्नुपर्ने पक्षहरू, चुनौतीहरू भनेर लेख्न सकिन्छ, मजाले लेख्न सकिन्छ। त्यसरी लेख्दा अझ राम्रो। तपाईँले क्याटेगोरी छुट्याएर जस्तो राम्रो पक्षहरू पनि छ नि त, हैन? नीति कानुनहरू छ, सबै सिस्टम त छ, सिस्टमले काम नगरेको न हो, हैन? सिस्टमका कुराहरू सबल पक्षमा लेख्न सकिन्छ। अब सिस्टमको परिपालना नहुनु दुर्बल पक्षमा अथवा सुधार गर्नुपर्ने पक्षहरूमा त्यसरी पनि लेख्न सकिन्छ। राम्रो हुन्छ, एकदम राम्रो हुन्छ। र अफिसर लेभलमा त लेख्ने पनि त्यसै गरी हो। अब यो सामान्य खाका हेर्नुहोस् है त, यहाँ पाँचवटा कुराहरू शैक्षिक प्रशासनमा मात्रै, यो समग्र रूपमा होइन है, शैक्षिक प्रशासनसँग सम्बन्धित अब चुनौतीहरूको योजनाबद्ध समाधानको व्यवहारिक खाका, यो चाहिँ सामान्य कार्य योजना जस्तो हो कि खास भन्ने हो भने एक्सन प्लान भनिन्छ। एक्सन प्लानको पनि सबै कम्पोनेन्टहरू यहाँ छैन, थोरै सामान्य खाका मात्रै यो प्रस्तुत गरिएको छ। सुधारका केही विषयहरू यो चाहिँ महत्त्वपूर्ण छ। जस्तो अब नीतिगत र कानुनी सुधार गर्नु पर्यो, संरचनागत सुधार गर्नु पर्यो, कार्यप्रणालीमा सुधार गर्नु पर्यो, प्रविधिमा सुधार गर्नु पर्यो र व्यवहारमा सुधार गर्नु पर्यो। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अब यसलाई चाहिँ कसरी गर्ने, जस्तो यहाँ अनुमानित समयावधि, यो त अनुमानित हो, एजम्सन गरेर लेखिएको हो। अब जिम्मेवार निकाय को हो र निगरानीको संयन्त्र भनेको अनुगमन मूल्याङ्कन गर्ने, यसलाई फलोअप गर्ने संयन्त्र कुन हो भनेर यो एउटा सामान्य खाका हो। जस्तो नीतिगत र कानुनी सुधार गर्न करिब 3 वर्ष लाग्न सक्छ। जिम्मेवार निकाय भनेको संसद, कानुन बनाउने संसदले हो, नेपाल सरकार र त्रिवि सभा, यो हो जिम्मेवार निकाय। अब निगरानी कसले गर्ने, अनुगमन संसदीय समिति र नेपाल सरकारले गर्नु पर्यो। संरचनागत सुधार गर्न करिब 2 वर्ष लाग्न सक्छ। यसको जिम्मेवार निकाय नेपाल सरकार, शिक्षा मन्त्रालय र त्रिभुवन विश्वविद्यालय स्वयं हो। सामान्य प्रशासन मन्त्रालय र शिक्षा मन्त्रालयले निगरानी गर्न सक्छन्। यसको कार्यप्रणालीमा सुधार गर्न 2 वर्ष लाग्न सक्छ। नेपाल सरकार र त्रिभुवन विश्वविद्यालय नै जिम्मेवार निकाय हो। अब निगरानीको संयन्त्र नेपाल सरकार र शिक्षा मन्त्रालय। प्रविधिमा सुधार, अब प्रविधिमा सुधार गर्न त्यति लामो समय लाग्दैन। अब यो अलिकति खर्च र सक्रियताको कुरा हो। शिक्षा मन्त्रालय र त्रिभुवन विश्वविद्यालय, अब यसलाई निगरानी गर्ने नेपाल सरकारले हो। अब व्यवहारमा सुधार चाहिँ तत्काल पनि सुधार हुनु पर्यो र निरन्तर रूपमा चाहिँ व्यवहारमा सुधार, व्यवहारमा एकचोटि सुधार भएर सधैँ काम पनि लाग्दैन है फेरि। अब यसमा चाहिँ को हो त फेरि भन्दा सरकारको व्यवहारमा सुधार हुनु पर्यो, त्रिभुवन विश्वविद्यालयका पदाधिकारी र कर्मचारीहरूको व्यवहारमा सुधार, जो नियुक्त हुन्छन् उहाँहरूलाई पदाधिकारी भनिन्छ, जो छनौट भएर आउँछन् उहाँहरूलाई कर्मचारी भनिन्छ। कर्मचारी भन्नाले शिक्षक पनि पर्छ, जनप्रतिनिधि, अभिभावक र विद्यार्थीको पनि व्यवहारमा सुधार हुनुपर्छ, विद्यार्थी समेतको। अब यसको चाहिँ निगरानी कसले गर्ने त फेरि, यो व्यवहारमा सुधार भयो कि भएन? सरकारी संयन्त्र भन्दा पनि नागरिक समाज र प्राज्ञिक वर्गले गर्ने हो है खास गरी। अब त्यसमा चाहिँ मिडियाहरू पनि पर्न सक्छन् है, इन्टरनेसनल एजेन्सीहरू पनि पर्न सक्छन्। त्यसरी चाहिँ सामान्य खाका प्रस्तुत गर्न सकिन्छ अथवा तपाईँहरूले बुँदागत रूपमा अथवा अन्य शैलीमा पनि प्रस्तुत गर्न सकिन्छ। तर तपाईँले प्रस्तुत गरेको उत्तरबाट चाहिँ के देखिनु पर्यो भने ल है सुधार चाहिँ सम्भव रहेछ, जस्तो चेन्ज is possible भन्ने चाहिँ देखिनु पर्यो। त्यसपछि अब जाउँ हामी चौथो प्रश्नमा।
त्रिभुवन विश्वविद्यालयको सङ्गठनात्मक संरचना र सेवा प्रवाह प्रणाली बीचको आपसी प्रभाव र सम्बन्धको चिरफार गर्दै शिक्षण र अनुसन्धान लगायत समग्र सेवा प्रवाह प्रणालीमा किन रूपान्तरणको माग र आवश्यकता बढिरहेको अनुभव गर्न सकिन्छ, समीक्षा गर्न। धेरै क्वेसनहरू यो त्रिवीसँग सम्बन्धित सोधिएको छ, किनभने तपाईँहरूको परीक्षा पनि नजिक आइरहेको छ। त्रिभुवन विश्वविद्यालयलाई धेरै तरिकाबाट चिरफार अध्ययन विश्लेषण गऱ्यौँ भने जस्तो सुकै प्रश्न आए पनि हल गर्न सकिन्छ भनेर हो। यो 4 नम्बरको प्रश्नको सम्बन्धमा धेरै साथीहरूले मलाई लेख्नु पनि भएको छ, सर यसको उत्तर लेख्नै आएन, लेख्न सकिएन, के गर्ने होला भन्नुभएको छ, होइन? अब देख्नलाई त त्यस्तो लाग्छ अलिकति, अब यो रिलेट गरेर लेख्नुपर्ने भएकोले तुलनात्मक रूपमा, तर त्यस्तो अप्ठ्यारो छैन। जस्तो अब यहाँ उल्लेख गरिएको छ, त्रिभुवन विश्वविद्यालयको सङ्गठनात्मक संरचना र सेवा प्रवाह प्रणाली बीचको आपसी प्रभाव र सम्बन्ध हेर्नुहोस् है, बुझ्न सहज होस् भनेर, यो बुझेपछि लेख्न सकिन्छ, बुझ्न सहज होस् भनेर। अब यहाँ हेर्नुहोस् मैले कसरी तपाईँहरूलाई प्रस्तुत गरेको छु भने यो दुईटा कुरा साथसाथै समानान्तर रूपमा देखायो भने चाहिँ बुझ्न सहज हुन्छ। ल, एउटा सकारात्मक सम्बन्ध, अर्को नकारात्मक प्रभाव। नकारात्मक चाहिँ प्रभाव हो। यो दुईटा बीचको सङ्गठन संरचना र सेवा प्रवाहको बीचको चाहिँ सकारात्मक सम्बन्ध कस्तो हुन्छ र नकारात्मक प्रभाव कस्तो हुन्छ हो। खास यसलाई चाहिँ छुट्याएर लेख्न नसकेर धेरै साथीहरूलाई समस्या परेको थाहा छ हामीलाई, तर स्पष्ट डिमार्केसन गरेर रेखाङ्कन गरेर हामीले लेख्न नसकेको मात्रै हो। यसलाई कसरी लेख्ने त भन्दा सकारात्मक सम्बन्ध चाहिँ कस्तो हुन्छ भने अब यसले गर्दा सङ्गठनको स्पष्ट रेखाङ्कन त हुन्छ नि, कमसेकम अर्ग्यानोग्राम त देखाउन सकिन्छ, चार्ट त देखाउन सकिन्छ, बनाउन सकिन्छ छ पनि। पदसोपान र पदीय मर्यादा कायम हुन्छ, भइरहेको पनि छ। निर्णय प्रणालीको निर्धारण हुन्छ, कसले निर्णय गर्ने, कुन तहबाट निर्णय गर्ने भन्ने कुराहरू। जस्तो हामीले आर्थिक कार्यविधि सम्बन्धी नियम पनि हेऱ्यौँ, त्यहाँ विभिन्न प्रकारका निर्णय गर्ने तहहरू, पदाधिकारी, कर्मचारी तोकिएको छ। निर्णय प्रणालीको निर्धारण, अधिकार र जिम्मेवारीको बाँडफाँड हुन्छ, यसबाट गर्न सजिलो हुन्छ। सञ्चार र समन्वयमा सहजता हुन्छ। स्पष्ट निर्देशन र प्रतिवेदन प्रणाली, निर्देशन माथिबाट तल आउँछ, प्रतिवेदन तलबाट माथि जान्छ है, यसरी हुन्छ। सार्वजनिक बडापत्र लागू गर्न सहज हुन्छ। सार्वजनिक बडापत्रलाई नागरिक बडापत्र पनि भनिन्छ। अब शिक्षण सिकाइ गर्ने निकायहरूमा त विद्यार्थी बडापत्र भनेर पनि लागू गरिन्छ, जस्तो कलेजहरूमा। सेवाग्राहीलाई सूचना र सेवा प्राप्त गर्न सहयोगी हुन्छ। यो हो सकारात्मक सम्बन्ध चाहिँ के हो त भन्दा सङ्गठनको स्पष्ट रेखाङ्कन, पदसोपान र पदीय मर्यादा कायम, निर्णय प्रणालीको निर्धारण, अधिकार र जिम्मेवारीको बाँडफाँड, सञ्चार र समन्वयमा सहजता, स्पष्ट निर्देशन र प्रतिवेदन प्रणाली, सार्वजनिक बडापत्र लागू गर्न सहज, सेवाग्राहीलाई सूचना र सेवा प्राप्त गर्न सहयोगी हुन्छ। सेवाग्राहीले बुझ्न सक्छ यस्तो रहेछ है भनेर। अब नकारात्मक प्रभाव चाहिँ के हो त? कसरी नकारात्मक यो प्रभाव पारिरहेको पनि छ। त्रिभुवन विश्वविद्यालय मात्रै होइन, नेपालका धेरै सरकारी तथा सार्वजनिक निकायहरूमा परेको नकारात्मक प्रभाव हो यो। छरितो व्यवस्थापन, अहिले हामी लिन म्यानेजमेन्ट, स्मार्ट म्यानेजमेन्ट भन्छौँ हो, यो स्मार्ट म्यानेजमेन्टमा कठिनाइ भइरहेछ यसले गर्दा। त्यही भएर चाहिँ सङ्गठन संरचनामै रूपान्तरण गर्नुपर्छ भनेर धेरै बहस चलिरहेको हो। छरितो व्यवस्थापनमा कठिनाई, लामो निर्णय प्रणाली, जिम्मेवारी नलिने र पन्छाउने सम्भावना, खर्चिलो र बोझिलो व्यवस्थापन, जनसेवाभन्दा पदाधिकारी र कर्मचारीको सुविधामा ध्यान जाने, गुनासो व्यवस्थापनमा निष्क्रियता, भ्रष्टाचार र बेरुजु बढिरहेको अवस्था, शिक्षण र अनुसन्धानमा समस्या, नवीन अवधारणा र अभ्यास लागू गर्न कठिन। यसरी यो दुवै अवस्थाहरू चाहिँ छन्। अब प्रश्नको दोस्रो खण्डले शिक्षण र अनुसन्धान लगायत समग्र सेवा प्रवाह प्रणालीमा रूपान्तरणको माग र आवश्यकता बढिरहनुका मुख्य कारणहरू के हुन्? मुख्य कारणहरू त धेरै छैनन्, लगभग कमन नै हुन्, सबैतिर मिल्छन्। ती मुख्य कारणहरूमा पहिलो कारण नै यसलाई मानिन्छ है, परम्परागत सङ्गठनात्मक संरचना छ। परम्परागत सङ्गठनात्मक संरचना। अर्को हो अत्यधिक राजनीतिकरण, ओभर पोलिटिसाइजेसन।
अत्यधिक राजनीतिकरण, शिक्षक र कर्मचारीको दोहोरो व्यवस्थापन एउटै सङ्गठनभित्र, एउटै निकायले अथवा एउटै महाशाखाले, परम्परागत सङ्गठनात्मक संरचना, अत्यधिक राजनीतिकरण, शिक्षक र कर्मचारीको दोहोरो व्यवस्थापन, सरकारी र अन्य अनुदानमा निर्भरता कायमै रहनु। अहिले पनि करिब 54% नेपाल सरकारको अनुदानमा निर्भर छ त्रिभुवन विश्वविद्यालय, लेखा परीक्षण प्रतिवेदन अनुसार। शैक्षिक विकास र अनुसन्धानको व्यवस्था हो, मुख्य उद्देश्य नै विश्वविद्यालयको यो हो, शैक्षिक उन्नयन र अनुसन्धान हो। अब यसमा चाहिँ ध्यान छैन। शैक्षिक विकास र अनुसन्धानको व्यवस्था, बढ्दो अनियमितता र बेरुजु, सङ्घीयता बमोजिमको रूपान्तरण नहुनु, नवीन प्रविधिको न्यून प्रयोग, प्रयोग त भइरहेछ तर न्यून प्रयोग छ, सरकार पदाधिकारी र कर्मचारीको व्यवहारमा परिवर्तन नहुनु, समय परिवर्तन हुन्छ, शासन प्रणाली परिवर्तन हुन्छ, युग परिवर्तन हुन्छ, तर व्यवहार कहिले परिवर्तन भएन। सरकार पदाधिकारी र कर्मचारीको व्यवहारमा परिवर्तन नहुनु, निरन्तरको माग, दबाब, बन्द हडताल र तालाबन्दी, यो समस्या देख्न सकिन्छ। अन्तर्राष्ट्रिय छविमा ह्रास, अन्तर्राष्ट्रिय छविमा आएको ह्रास, सुधारको लागि आन्तरिक र बाह्य दबाब, विभिन्न खोज अध्ययन र प्रतिवेदनहरूको निष्कर्ष पनि यही छ। यो कारणले गर्दा, यी कारणहरूले गर्दाखेरि चाहिँ शिक्षण र अनुसन्धान लगायत समग्र सेवा प्रवाह प्रणालीमा रूपान्तरणको माग र आवश्यकता बढिरहेको देख्न सकिन्छ, बढिरहेको निष्कर्षमा पुग्न सकिन्छ। अब यिनीहरूलाई ठिकसँग पहिचान गरेर हामीले चाहिँ के गर्नु पर्यो भने संरचना र सेवा प्रवाह प्रणालीको बीच चाहिँ कसरी अधिकतम तालमेल सन्तुलन कायम गर्न सकिन्छ, नवीन अभ्यास, अवधारणा र सफल प्रयोगहरूलाई ध्यानमा राखेर अब सुधार, क्रमिक सुधार गर्नुपर्ने विषयलाई क्रमिक सुधार गर्ने, आमूल रूपान्तरण गर्ने विषयहरूलाई त्यही अनुसार सम्बोधन गर्ने प्रयास गर्नुपर्ने देखिन्छ भनेर निष्कर्ष दिनु पर्यो। एउटा तत्कालीन सुधार गर्न सकिन्छ केही कार्यहरूमा, अर्को दीर्घकालीन रूपमा पनि सुधार गर्न सकिन्छ दिगो रूपमा। अब हाम्रो पाँचौँ प्रश्न,
सर त्यहाँ समीक्षा गर्नुहोस् भनेको जस्तो लाग्थ्यो, एकचोटि प्रश्न हेरौँ न है 4 नम्बरको।
यसमा बढिरहनु प्रश्न पक्नुहोस् है। हो, समीक्षा गर्नुहोस् भनेको हो। अब यही विषयहरूमा रहेर समीक्षा गर्ने त हो नि। समीक्षा गर्दा चाहिँ कस्तो हुन्छ भने तथ्यमा आधारित रहेर आफ्नो धारणा राख्ने त हो नि। समीक्षा त कसले गर्छ त? जसले उत्तर लेख्यो उसले गर्ने त हो नि, होइन र? भनेको हामी स्वयंले गर्ने त हो नि। यिनीहरू चाहिँ आधार हो, समीक्षा गर्ने आधारहरू हो के। यी पोइन्टहरूमा टेकेर समीक्षा गर्ने हो।
समीक्षा गर्दाखेरि त्यही सबल पक्ष लेख्ने सर, अनि सुधार्नु पर्ने बाटो अब के गर्ने भन्ने कुरा लेखेर कन्क्लुजन।
त्यो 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 लेख्न सकिन्छ, मजाले लेख्न सकिन्छ।
हजुर।
अब फेरि सबै उत्तरमा त्यही मात्र लेख्नुपर्छ भन्ने पनि छैन फेरि। अब कहिलेकाहीँ चाहिँ तपाईँले समीक्षा अलि फ्री राइटिङ तरिकाले, जस्तो विषयवस्तुबाट बाहिर नगइकन पनि अलिकति फ्री राइटिङ पनि गर्न सकिन्छ, त्यसरी पनि गर्न सकिन्छ होइन। जस्तो यो अन्तिमको 10 नम्बरको क्वेसनमा मैले त्यो अनुसार गरेको छु, अहिले तपाईँहरूलाई म प्रेजेन्ट गर्छु, त्यसले गर्दा सहज हुन्छ। उत्तर दिने त धेरै तरिकाहरू हुन्छन् हेर्नुहोस् होइन, तर तपाईँलाई सहज कुन हुन्छ र तपाईँको दृष्टिकोणमा कसरी त्यो स्तरीय हुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो कि। लगभग भन्ने त मूल उत्तर त लगभग एउटै कुरा हुन्छ होइन, त्यो प्रस्तुतिकरणको शैली चाहिँ फरक हुने हो, त्यति मात्रै हो।
हुन्छ सर, हस्।
ल, त्यही अनुसार तपाईँहरूले गर्नुहोला। तपाईँहरूले आफ्नो लेखन सिप, रचनात्मक सुझाव र आफ्नो तौर तरिकाको मजाले उपयोग गर्न सक्नुहुन्छ, त्यो गर्ने पनि हो। अब अहिलेसम्म गरेको तयारी चाहिँ कहाँबाट प्रस्फुटन गर्ने त भन्दा त्यही परीक्षाको उत्तर पुस्तिकामा हो होइन। तपाईँभित्र रहेको सबै कुराहरूलाई त्यहाँ गएर रिलिज गरिदिने हो, तपाईँ हल्का हुने हो। ठिक छ। अब विकासमा समावेशीकरणको यहाँ अर्को छ। विकासमा समावेशीकरण भनेको के हो? विकासका बहुचरणमा, बहुचरण भनेको अब विकास आयोजना तथा कार्यक्रमहरूको योजना तर्जुमा गर्ने, लागू गर्ने, कार्यान्वयन गर्ने, अनुगमन मूल्याङ्कन गर्ने, सुधार गर्ने, यस्ता विभिन्न चरण, एउटै मात्र चरण हुँदैन विकासको। योजना तर्जुमादेखि लिएर सुधारको कार्यक्रम रिफर्मसम्म हुन्छ, प्लानिङदेखि रिफर्मसम्म।
यो बहुचरणहरूमा समावेशीकरणको प्रयास भइरहे पनि प्रयास भइरहेको छ, नीतिगत रूपमा, कानुनी रूपमा, संवैधानिक रूपमा, संस्थागत रूपमा, कार्यप्रणालीगत रूपमा र बहुस्तरीय शासन प्रणालीको माध्यमबाट पनि प्रयास भइरहेको छ। तैपनि नेपालमा विकास दिगो, सन्तुलित र न्यायोचित हुन नसक्नुका ठोस कारणहरूको विवेचना गर्नुहोस् भनेर भनेको छ। अब विकासमा समावेशीकरण भन्ने चाहिँ के हो? राज्यको आर्थिक सामाजिक लगायत, मुख्य चाहिँ अब आर्थिक र सामाजिक नै हुन्छ है, समावेशीकरण गर्नुपर्ने। राज्यको आर्थिक सामाजिक लगायत सबै तह र प्रकारका विकास प्रक्रियामा देशका सबै वर्ग, लिङ्ग, जात जाति, समुदायको समान सहभागिता हुनु नै विकासमा समावेशीकरण हो। यो सहभागिता चाहिँ फेरि दुई किसिमको हुन्छ है, एउटा अनुपातिक रूपमा, अर्को प्रतिनिधिमूलक रूपमा। कुन अनुपातमा कति प्रतिनिधि राख्ने भन्ने। त्यही भएर हाम्रो निर्वाचन प्रणाली पनि प्रत्यक्ष र समानुपातिक छ नि, त्यो मिलाउनको लागि हो, संयोजन मिलाउनको लागि हो। राज्यको आर्थिक सामाजिक लगायत सबै तह र प्रकारका विकास प्रक्रियामा देशका सबै वर्ग, लिङ्ग, जात जाति र समुदायको समान सहभागिता हुने विकासमा समावेशीकरण हो। यस्तो सहभागिता समान, प्रतिनिधिमूलक र सम्मानजनक हुनुपर्दछ। यो प्रजातन्त्रको अनिवार्य र महत्त्वपूर्ण विशेषता हो। सामाजिक समावेशीकरणले देशको राजनीतिक, आर्थिक र सामाजिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने र समतामूलक समाजको निर्माणमा सहयोग गर्ने देखिन्छ। यो सामाजिक समावेशीकरणको एउटा प्रक्रिया हो, विकासमा समावेशीकरण गर्ने। यो सुशासनको एउटा अनिवार्य तत्त्व पनि हो। दिगो विकासको लागि समावेशी विकास अपरिहार्य मान्ने गरिन्छ। विकास कसरी दिगो हुन्छ त भन्दा दिगो बनाउने धेरै तरिकाहरूमध्ये समावेशीकरण पनि एउटा तरिका हो, विकासलाई चाहिँ दिगो बनाउने। अब सन् 1997मा टाकिस फोटोपाउलसले चाहिँ टुवार्ड्स एन्ड इन्क्लुसिभ डेमोक्रेसी भन्ने पुस्तकमा समावेश शब्दको चाहिँ पहिलो पटक प्रयोग गरेका थिए। त्यसपछि बिस्तारै चाहिँ अब पश्चिमी देशहरूबाट पूर्वतर्फ संयुक्त राष्ट्रसङ्घमा, वर्ल्ड ब्याङ्कमा, आइएमएफ, एसियन डेभलपमेन्ट ब्याङ्कमा अब यो इन्क्लुजनले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै गयो। अब चाहिँ अन्य क्षेत्रमा समावेशीकरणको साथसाथै विकासमा पनि समावेशीकरण हुनुपर्छ, खास गरेर आर्थिक र सामाजिक विकासमा भन्न खोजेको है यसले। अब शैक्षिक, हामी शिक्षा क्षेत्रको तयारी गरिरहेका छौँ, अब शैक्षिक विकासमा पनि समावेशीकरण हुनुपर्छ। नेपालमा विकास दिगो, सन्तुलित र न्यायोचित हुन नसक्नुका ठोस कारणहरूको विवेचना। प्रश्नको दोस्रो खण्डमा यही भनिएको छ। यो नहुनुको ठोस कारण के हो त? पहिलो कारण भनेको राजनैतिक दूरदर्शिताको कमी। राजनीतिज्ञमा दूरदर्शिताको कमी छ। दूरदर्शिता भए पनि त्यो दूरदर्शिता लागू नगर्ने, दूरदर्शिता हुने व्यक्तिको कुरा सुनवाई नहुने, अदूरदर्शीहरूको चाहिँ बहुमत छ, बाहुल्यता बढी भएको कारणले गर्दा यस्तो भएको हो। राजनैतिक दूरदर्शिताको कमी, सबैमा दूरदर्शिताको कमी होइन, अत्यन्तै दूरदर्शी व्यक्तिहरू पनि छन् तर सुनवाई हुँदैन। राजनैतिक दूरदर्शिताको कमी, क्षणिक र लोकप्रिय विकासमा जोड दिने प्रवृत्ति हो। यो प्रत्येक वर्षको बजेट हेर्ने हो भने र प्रत्येक सरकारको वार्षिक नीति तथा कार्यक्रम हेर्ने हो भने यो थाहा हुन्छ। क्षणिक र लोकप्रिय विकासमा जोड दिने प्रवृत्ति छ। पर्यावरणीय पक्षको व्यवस्था, विकासमा त पर्यावरणीय पक्षलाई ध्यान दिनु पर्यो। विकास दिगो, सन्तुलित र न्यायोचित हुन पर्यावरणीय पक्षको व्यवस्था, कमजोर विकास प्रशासनको संयन्त्र हो। विकास प्रशासन गर्ने निकायहरू, अब राष्ट्रिय योजना आयोग, त्यसपछि अब भौतिक योजना तथा निर्माण मन्त्रालयहरू, अन्य निकायहरू, सार्वजनिक को हो डेलवाला भन्नुभएको छ, के भन्नुभयो? कमजोर विकास प्रशासनको संयन्त्र, पर्याप्त बजेट र स्रोत साधनको निरन्तर कमी हुनु, अनि कसरी विकास गर्न सकिने? न्यून आर्थिक वृद्धि दर, कृषि क्षेत्रको उत्थान र आधुनिकीकरण नहुनु, किनभने कृषि क्षेत्र हाम्रो राष्ट्रिय अर्थतन्त्रको मूल आधार हो। 2078 सालको 12औं राष्ट्रिय जनगणना अनुसार पनि करिब 62% घर परिवारका 67% नेपालीहरू कृषिमा पूर्ण अथवा आंशिक रूपमा निर्भर छन्। बढ्दो अनियमितता र भ्रष्टाचार योजनाबद्ध विकास प्रणालीको असफलता हो। 15वटा यो विकास योजनाहरू सम्पन्न भइसके, 5वटा त्रिवर्षीय र 10वटा पञ्चवर्षीय। खोइ त विकास, विकासको पूर्वाधारकै विकास भएको छैन, मुख्य विकास कहिले हुने? अझै पनि 15वटा विकास योजनाहरू सम्पन्न हुँदा पनि विकासको पूर्वाधार पनि तयार भइसकेको छैन भनेपछि योजनाबद्ध विकास प्रणालीको असफलता। कमजोर आयोजना व्यवस्थापन हो। यो परियोजना आयोजना व्यवस्थापन तपाईहरुले पनि पढ्नुपर्छ सिलेबसमा। कमजोर आयोजना व्यवस्थापन, पुँजी र प्रतिभा पलायनको समस्या, अप्रभावकारी अनुगमन मूल्याङ्कन व्यवस्था, सङ्घीयताको खर्च र व्यवस्थापन जटिल र बोझपूर्ण हुनु हो। अहिले सङ्घीय शासन प्रणालीमा त हामी गएका छौँ, तर सङ्घीयताको खर्च र व्यवस्थापन अत्यन्तै जटिल र बोझपूर्ण छ। न्यून पुँजीगत खर्च, विकासमा सरकारवालाहरूको सार्थक सहभागिताको कमी, सहभागी गराए पनि कोरम पुर्याउने हिसाबले मात्रै, दस्तखत गर्ने हिसाबले, प्रतिवेदन तयार गर्ने हिसाबले मात्रै सहभागी गराइन्छ। विकासका साझेदारहरूको दबाब र प्रभाव हो। यो वैदेशिक सहयोग र अनुदान दिने डोनर एजेन्सीहरूको अत्यन्तै दबाब र प्रभाव छ। यो पनि एउटा समस्या हो। आयातित विकासका मोडेलहरूको परीक्षणको असर हो। अब नेपाली मन र माटो अनुसारको विकासको मोडेल अवलम्बन गर्नुपर्ने ठाउँमा हामीले आयातित विकासका मोडेलहरू ल्याउँछौँ। हामीले क्याम्ब्रिज र अक्सफोर्डमा पढेको र विदेशमा देखेको मोडेलहरू ल्याउँछौँ। यो चाहिँ हुबहु लागू नहुन सक्छ नेपालमा। आयातित विकासका मोडेलहरूको परीक्षणको असर, परीक्षण गर्ने यसको असर हो। अन्य आन्तरिक एवं बाह्य समस्या र चुनौतीहरू। यी कारणहरूले गर्दा नेपालमा चाहिँ विकासको प्रयास अथवा विकास चाहिँ दिगो, सन्तुलित र न्यायोचित हुन सकिरहेको देखिँदैन। अब यसलाई चाहिँ विकासलाई दिगो, सन्तुलित र न्यायोचित चाहिँ कसरी बनाउने त भन्दाखेरि देश र जनताको वास्तविक आवश्यकताको आधारमा विकास योजनाहरू तर्जुमा गर्ने, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन, लाभको वितरण र सुधार सबै प्रक्रियामा सरकारवालाहरूको सार्थक सहभागिता गराउने, प्रभावकारी कार्यान्वयन गर्ने, स्रोत व्यवस्थापन र जोखिम व्यवस्थापनमा उत्तिकै ध्यान दिने गर्नुपर्दछ। र मुख्य कुरा भनेको इमान्दारिता राजनीति र प्रशासनमा। अब हामी जाउँ। अब हामीले आधा बाटो पुरा गऱ्यौँ 10वटा प्रश्नमा। अब छैटौँ प्रश्नको सन्दर्भमा हामी छलफल गर्न गइरहेका छौँ। साथीहरूको केही छ भने प्लिज तपाईँहरूले राख्न सक्नुहुन्छ। व्यवस्थापनको अवधारणा र अभ्यासमा आएको परिवर्तनले उच्च शैक्षिक व्यवस्थापनको क्षेत्रमा ल्याएको परिवर्तन र दबावहरूको सम्बन्धमा उदाहरणसहित मौलिक विवेचना गर्नुहोस्। यसमा पनि तपाईँले मजाले परिवर्तन त अब एनपिएमदेखिका कुराहरू उल्लेख गर्न सक्नुहुन्छ, अहिलेसम्म के छ सिनारियो, त्यसपछि आफूले नेपालको सन्दर्भ जोडेर मजाले लेख्न सकिन्छ है। अब यहाँ चाहिँ मैले यो चार्ट चाहिँ किन दिएको भने व्यवस्थापनको अवधारणा र अभ्यासमा कस्तो परिवर्तन आएको छ त। सार्वजनिक प्रशासनलाई सार्वजनिक व्यवस्थापन भनियो। अब सार्वजनिक व्यवस्थापनलाई पनि अब के हो त, शासनमा गयो। अब शासनबाट पनि के भयो त, शासनविहीनताको अवस्था, शासन पनि धेरै गर्नु भएन। व्यवस्थापनको अवधारणा यसरी परिवर्तन आएछ। अब यो सबै कुराहरू नोटमा हेर्नु होला तपाईँले, कसरी चाहिँ अवधारणा र अभ्यासमा परिवर्तन आयो त भन्दा ई गभर्नेन्सको अवधारणा आयो, विद्युतीय शासन, जस्तो 1990को दशकपछि पेपरलेस गभर्नेन्सको अवधारणा। अब ई गभर्नेन्सको डेस्टिनेसन, गन्तव्य नै यही हो, पेपरलेस गभर्नेन्स, कागजविहीन शासन र प्रशासन। त्यसपछि यसैमा आधारित, प्रविधिमै आधारित भएर अब के गरियो त भन्दा नेटवर्किङ, प्रविधिको सञ्जालमा आबद्ध शासकीय संयन्त्र हुनुपर्छ भन्ने कुराहरू आयो। आउटसोर्सिङ, अब के गर्ने त, थायी अथवा नियमित कर्मचारीले मात्र काम गर्न सक्दैन, आउटसोर्सिङ गर्ने, बाह्य सेवा ग्रहण गर्ने। जस्तो त्यसकै रूपमा नेपालमा अब करारलाई लिन सकिन्छ, तर करारमा पनि विकृति आइसक्यो है, करारको आशय चाहिँ त्यो होइन। त्यसपछि म्यानेजमेन्ट कन्ट्र्याक्ट, व्यवस्थापन करार वा सम्झौता। यो म्यानेजमेन्ट कन्ट्र्याक्टको कुरा हाम्रो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 पनि उल्लेख गरिएको छ, व्यवस्थापन करार गर्न सकिने भनेर परिच्छेद 4 मा। त्यसपछि पब्लिक प्राइभेट पार्टनरसिप, यो पनि नयाँ अवधारणा हो, सार्वजनिक निजी साझेदारी। कुनै पनि विकास, निर्माण अथवा सार्वजनिक महत्त्वको कार्यमा चाहिँ सार्वजनिक क्षेत्र र निजी क्षेत्रले साझेदारी गर्ने, जस्तो BOT, build operate and transfer, BOOT, BTO, यसरी धेरै मोडेलहरू छन् PPP का। यी विभिन्न मोडेलमा आधारित रहेर सार्वजनिक क्षेत्र र निजी क्षेत्रले साझेदारी गर्ने।
अब पार्टनरसिप, अब सरकार एक्लैले सबै काम गर्न सक्दैन, बहुस्तरीय बहुपक्षीय अब शासनको कुरा आइरहेछ, गैर राज्य पात्रहरूसँग शासन र विकासमा साझेदारी गर्ने। यसरी व्यवस्थापनको अवधारणा र अभ्यासहरूमै निरन्तर परिवर्तन आइरहेछ। अब अहिले त फेसलेस म्यानेजमेन्ट भनिन्छ, म्यानेजमेन्ट गरिने तर अनुहार देखिनु पर्दैन, सङ्गठन संरचनै चाहिँदैन, काम भए पुग्यो, सेवा पाउनु पर्यो भन्ने अवधारणा आइरहेछ है, फेसलेस म्यानेजमेन्टको। त्यसपछि अब हाम्रो उच्च शैक्षिक क्षेत्रमा हेर्नुहोस् है त, व्यवस्थापनको अवधारणा र अभ्यासमा आएको परिवर्तनले धेरै आयामहरूमा परिवर्तन र दबाब सिर्जना गरेको छ, परिवर्तन ल्याएको पनि छ, दबाब पनि सिर्जना गरिरहेको छ। त्यस्तै अब यो परिवर्तनको लहरबाट शिक्षा क्षेत्र पनि अछुतो रहन सक्दैन, अछुतो रहेको छैन। व्यवस्थापनको अवधारणा र अभ्यासमा आएको परिवर्तनले नेपालको उच्च शैक्षिक व्यवस्थापनको क्षेत्रमा ल्याएका परिवर्तन र दबावका विषयहरू के के हुन् त? कुन कुन क्षेत्र कस्तो परिवर्तन गरेको छ अथवा दबावहरू कसरी दिइरहेको छ त, कुन कुन कार्यको लागि दबाब दिइरहेको छ त भन्दाखेरि मुख्य चाहिँ यी कुराहरू हुन्। परिवर्तन हुने अथवा परिवर्तन हुनुपर्छ भनेर दबाब आइरहेको क्षेत्र, समय सापेक्ष नीति र कानुन हुनु पर्यो, व्यावसायिक र जीवनोपयोगी शिक्षा हो, पहिलेको जस्तो अब घोक्ने कविता गाएर भोको पेट बस्ने, अब यस्तो शिक्षाले काम दिँदैन अब, बुझ्नुभयो नि। अब सेक्सपियरको उपन्यास पढ्ने, अब लक्ष्मीप्रसाद देवकोटाको कविता पढ्ने तर भोकभोकै सुत्ने, यस्तो शिक्षा काम छैन भन्ने कुरा आइरहेछ। व्यावसायिक र जीवन उपयोगी शिक्षा, प्रविधि मैत्री शिक्षा प्रणाली, अब डिजिटलाइजेसन गर्नु पर्यो, टेक्नोलोजीमा आधारित हुनु पर्यो, ई एजुकेसनलाई भन्न खोजेको यसले, प्रविधि मैत्री शिक्षा प्रणाली, समावेशी शिक्षा, अब शिक्षा समावेशी हुनु पर्यो, एलाइट क्याप्चर हुनु भएन, काम गर्दै पढ्ने र पढ्दै सिक्ने लचिलो अवसर हो। यस्तो माग र दबाब आइरहेछ है। व्यवस्थापनमा आएको परिवर्तनले शैक्षिक क्षेत्रमा पनि यस्तो परिवर्तन ल्यायो, काम गर्दै पढ्ने र पढ्दै सिक्ने लचिलो अवसर, खुला र दूर शिक्षा प्रणाली, आजीवन शिक्षाको अवधारणा हो, जहिले पनि सिक्न सकिन्छ, जहिले पनि सिक्नुपर्छ, सिक्ने वातावरण हुनुपर्छ, उपलब्ध हुनुपर्छ भनेको हो यो आजीवन शिक्षाको अवधारणा। शिक्षाको विश्वव्यापीकरण र स्थानीयकरण हो, शिक्षाको ग्लोबलाइजेसन पनि गर्ने तर स्थानीय माग र आवश्यकता बमोजिम स्थानीयकरण पनि गर्ने, थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली। शिक्षाको विश्वव्यापीकरण र स्थानीयकरण, गुणस्तरीय जीवन र परिवर्तनको लागि शिक्षा। शिक्षा के को लागि त भन्दाखेरि प्याराडाइम सिफ्ट भयो, आयामिक परिवर्तन भयो, गुणस्तरीय जीवन र परिवर्तनको लागि। शिक्षाले जीवनलाई गुणस्तरीय बनाउन सकेन र जीवनमा परिवर्तन आएन भने त्यो सार्थक हुँदैन। शैक्षिक विकास र व्यवस्थापनमा साझेदारी गर्ने, अब एकल प्रयासबाट अब शैक्षिक व्यवस्थापन सञ्चालन हुँदैन, गर्नु हुँदैन। शिक्षा, मानवीय पुँजी र श्रम बजारको बिचमा सामञ्जस्यता हो। यो गर्ने कुराहरू चाहिँ अब के त व्यवस्थापन, सार्वजनिक व्यवस्थापनको क्षेत्रमा आएको परिवर्तनले शिक्षा क्षेत्रमा पनि यस्तो परिवर्तन र दबावहरू सिर्जना गर्यो। समय सापेक्ष नीति र कानुन, व्यावसायिक र जीवनोपयोगी शिक्षा, प्रविधि मैत्री शिक्षा प्रणाली, समावेशी शिक्षा, काम गर्दै पढ्ने र पढ्दै सिक्ने लचिलो अवसर, खुला र दूर शिक्षा प्रणाली, आजीवन शिक्षाको अवधारणा, शिक्षाको विश्वव्यापीकरण र स्थानीयकरण, गुणस्तरीय जीवन र परिवर्तनको लागि शिक्षा, शैक्षिक विकास र व्यवस्थापनमा साझेदारी, शिक्षा, मानवीय पुँजी र श्रम बजारको बिचमा सामञ्जस्यता, यो हुनुपर्छ भन्ने माग र दबाब बढेको हो। अब केही दृष्टान्त र उदाहरणहरू हेर्नुहोस् है यसको फलस्वरूप। जस्तो नेपालकै सन्दर्भमा भन्यो भने व्यावसायिक र प्राविधिक शिक्षाका विषयहरूको बढ्दो माग र उपयोगिता, सूचना र सञ्चार प्रविधिको क्रान्तिकारी प्रभाव, open universities, online teaching learning programs, जस्तो हामी नै अहिले अनलाइन टिचिङ लर्निङ गरिरहेछौँ, online teaching learning programs, educational management information system EMIS हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पनि लागू गरेको छ, knowledge management, e library, artificial intelligence AI हो, यस्तो कुराहरू यिनीहरू चाहिँ उदाहरण हो है। एकचोटि यो केही दृष्टान्त र उदाहरणलाई फेरि हेरौँ। व्यावसायिक र प्राविधिक शिक्षाका विषयहरूको बढ्दो माग र उपयोगिता, सूचना र सञ्चार प्रविधिको क्रान्तिकारी प्रभाव, open universities, online teaching learning programs, educational management information system, knowledge management, e library, artificial intelligence अन्य धेरै छन्। यो तपाईँहरूले उल्लेख गर्न सक्नुहुन्छ। र अब के गर्नु पर्यो त? समय र विद्यार्थीको माग बमोजिम अब हामीले के गर्नु पर्यो त? सबै तहको शैक्षिक प्रणालीमा पनि सुधार गर्नु पर्यो, नवप्रवर्तन गर्नु पर्यो, प्रविधिमा आधारित बनाउँदै लैजानु पर्यो, जीवन उपयोगी र व्यावसायिक शिक्षामा जोड दिनु पर्यो। शिक्षाले अब जीवनको स्तर र जीवन दर्शन दुवैमा परिवर्तन ल्याउन सक्ने हुनु पर्यो भनेर निष्कर्ष दिन सकिन्छ। त्यसपछि सातौं प्रश्न, हिजो सोधिएको नमुना परीक्षामा सोधिएको सातौं प्रश्न थियो, सार्वजनिक व्यवस्थापनमा रणनैतिक योजनाको औचित्यबारे उल्लेख गर्दै। औचित्यले दुईटै कुरा, आवश्यकता र महत्त्वलाई एकसाथ प्रस्तुत गर्छ है। औचित्य भन्नाले उल्लेख गर्दै रणनैतिक योजनामा रणनीतिक दूरदृष्टि र प्रभावकारी कार्यान्वयन क्षमताको भूमिकाको सम्बन्धमा प्रकाश पार्नुहोस्। हो, अब रणनैतिक योजनामा पहिले त रणनैतिक दूरदृष्टि हुनु पर्यो र यसको प्रभावकारी कार्यान्वयन गर्नु पर्यो, यसको भूमिकाको सम्बन्धमा प्रकाश पार्नुहोस् भनेर उल्लेख गरिएको छ। अब यस्तो प्रश्नहरू चाहिँ अलिकति कठिनै प्रश्न पनि मान्ने गरिन्छ र यस्तो प्रश्नको हामीले तयारी गऱ्यौँ भने रणनीतिक व्यवस्थापनको सन्दर्भमा जस्तोसुकै प्रश्न सोधे पनि हामी हल गर्न सक्छौँ। अब सार्वजनिक व्यवस्थापनमा रणनैतिक योजनाको औचित्य के हो? जस्टिफिकेसन दिनु पर्यो, पुष्टि गर्नु पर्यो। व्यवस्थापनलाई वैज्ञानिक र वास्तविक बनाउन रणनैतिक योजनाको आवश्यकता र महत्त्व छ, औचित्य पुष्टि हुन्छ। योजना प्रणालीलाई व्यवहारिक र परिणाममुखी बनाउन, वर्तमान परिस्थितिको बहुपक्षीय मूल्याङ्कन र विश्लेषण गर्न, किनभने सोट एनालाइसिस गर्नुपर्छ भनिन्छ रणनीतिक योजनामा। समयमै स्रोत व्यवस्थापन गर्न, जोखिमको ठिक पहिचान र व्यवस्थापन गर्न, रिस्क म्यानेजमेन्टको कुरा पनि आउँछ रणनैतिक व्यवस्थापनमा। जोखिमको ठिक पहिचान र व्यवस्थापन गर्न पनि रणनैतिक योजनाको औचित्य पुष्टि हुन्छ। योजनाको सबै चरणमा सरकारवालाको सहभागिता सुनिश्चित गर्न, योजना प्रणालीमै समय सापेक्ष रूपमा सुधार गर्न, निर्धारित लक्ष्य र उद्देश्य समयमै प्राप्त गर्न, व्यवस्थापकीय दक्षता र कौशलताको विकास गर्न, नेतृत्व र निर्णय क्षमताको विकास गर्न, आधुनिक ज्ञान सिप प्रविधि र अनुभवको उपयोग गर्न र अन्तत के हो त सारको रूपमा भन्दा सङ्गठन र व्यवस्थापनमा रणनैतिक कौशलको उपयोग गर्न। रणनैतिक कौशलको उपयोग कसरी गर्ने त भन्दा रणनैतिक योजना लागू गरेर। फलानु देशले यस्तो रणनीति अवलम्बन गरेछ, यो रणनीति सफल भयो भन्छौँ नि हामी, हो त्यही हो। सङ्गठन र व्यवस्थापनमा रणनैतिक कौशलको उपयोग गर्न पनि रणनैतिक योजनाको महत्त्व छ, आवश्यकता छ अथवा यसको औचित्य पुष्टि हुन्छ। अब रणनैतिक योजनामा प्रश्नको दोस्रो खण्ड, रणनैतिक योजनामा रणनीतिक दूरदृष्टि र प्रभावकारी कार्यान्वयन क्षमताको निर्णायक भूमिका कस्तो हुन्छ? यहाँ अलिकति निचोडमा दिएको छ, अङ्ग्रेजीमा एउटा फ्रेज दिएको छ, the most valuable thing of strategic plan is strategic vision. रणनैतिक योजनाको सबैभन्दा महत्त्वपूर्ण अथवा मूल्यवान चिज के हो भने रणनैतिक दूरदर्शिता हो। The most valuable thing of strategic plan is strategic vision. भविष्यको लागि गरिने सोच र आवश्यक व्यवस्थापन नै योजना हो। सामान्यतया भविष्यको लागि योजना बनाउने, कार्यान्वयन गर्ने र मूल्याङ्कन गर्ने कार्यसोरी गर्ने कार्य योजनाभित्र पर्दछ। तर दीर्घकालीन महत्त्वका विषयहरू, ठूला कार्यक्रम तथा आयोजनाहरू र धेरै लगानी हुने क्षेत्रमा योजना बनाउँदा सम्पूर्ण परिस्थितिको विश्लेषण गर्ने, दीर्घकालीन सोच र नीति तय गर्ने, लक्ष्य र उद्देश्य निर्धारण गर्ने, रणनीति र कार्यनीति बनाउने, प्राथमिकता तोक्ने, जोखिमको मूल्याङ्कन र व्यवस्थापन गर्ने, स्रोत व्यवस्थापन गर्ने र योजना कार्यान्वयन गर्ने गर्नुपर्दछ। यसरी व्यापक अध्ययन र आवश्यक तयारी पुरा गरेर लागू गर्ने खास प्रकारको विशिष्ट योजना प्रणालीलाई रणनीतिक योजना भनिन्छ। सामान्य योजनाले नियमित व्यवस्थापन सञ्चालन गर्न सकिन्छ, तर महत्त्वपूर्ण कार्य सम्पादन र दीर्घकालीन महत्त्वका कार्यक्रमहरू सम्पन्न गर्न सम्भव हुँदैन। त्यसैले व्यवस्थापनको लागि रणनीतिक योजना व्यवस्थापन पनि एउटा महत्त्वपूर्ण व्यवस्थापकीय कार्य र चुनौती दुवै हो। रणनीतिक योजना बनाउनु मात्रै ठुलो कार्य होइन, यसको प्रभावकारी कार्यान्वयन र सकारात्मक परिणाम मुख्य सरकारको विषय हो। जस्तै नेपालको चालु 16औं योजना र TU vision 2030 अत्यन्तै राम्रा दस्तावेज भए तापनि यिनीहरूको कार्यान्वयनमा देखिएको शिथिलताले रणनीतिक योजना मात्रै पर्याप्त नहुने तथ्यको पुष्टि गर्दछ। अन्ततः रणनीतिक दूरदर्शिता, प्रभावकारी कार्यान्वयनको साथै स्रोत र जोखिमको व्यवस्थापन नै महत्त्वपूर्ण र निर्णायक हुने देखिन्छ। यसरी चाहिँ अब रणनैतिक योजना मात्रै बनाएर हुँदैन, रणनैतिक दूरदर्शिता पनि चाहियो र त्यसको प्रभावकारी कार्यान्वयनको संयन्त्र पनि चाहियो, स्रोत साधन पनि चाहियो। अब उदाहरणको रूपमा चाहिँ यो दुईटै रणनीतिक योजना हो है। यो चालु 16औं योजना पनि रणनीतिक योजना हो, TU vision 2030 पनि रणनीतिक योजना हो। यसलाई त अझ तपाईँहरूले हेर्नु नै भएको होला, पक्कै हेर्नु भएको छैन भने अझ एकचोटि हेरेर जानु होला। परीक्षाको लागि चाहिने खुराकहरू पनि धेरै छन् TU vision 2030मा, तपाईँहरूले एकचोटि अवश्य भेट्नुहोला। अब यो हुन त अङ्ग्रेजीमा छ, नेपालीमा पाइएको छैन। अब हाम्रो 8 नम्बरको प्रश्नमा सोधिएको थियो, निर्णय निर्माणका चरणहरूबारे प्रकाश पार्दै नेपालको शैक्षिक विकासमा नेतृत्व, निर्णय र नतिजाको, हेर्नुहोस् है, तिनवटा कुरा, नेतृत्व, उसले गर्ने निर्णय र त्यसबाट प्राप्त हुने नतिजाको आपसी सम्बन्धको विषयमा समीक्षात्मक टिप्पणी प्रस्तुत गर्नुहोस्। अब निर्णय निर्माणका चाहिँ स्वीकृत व्यवस्थापकीय चरणहरू चाहिँ मुख्य गरेर यिनीहरू छन्। यो 7वटा चरणहरू, अब कसैले 5वटा पनि उल्लेख गर्ने गरेको पाइन्छ, कसैले 4वटा उल्लेख गर्ने गरेको चाहिन्छ, तर सिस्टमेटिक र पुरा भनेको यो 7वटा चरण हो। समस्याको पहिचान गर्ने र परिभाषित गर्ने, पहिलो चरणमा निर्णय गर्नुपर्ने समस्याको पहिचान गर्ने र स्पष्ट रूपमा परिभाषित गर्ने निर्णय गर्दा। दोस्रो चरणमा सान्दर्भिक जानकारी र सूचनाहरूको सङ्कलन गर्ने, भनेको समस्यासँग सम्बन्धित तथ्य, तथ्याङ्क र सूचनाहरूको सङ्कलन गर्ने दोस्रो चरणमा। त्यसपछि तेस्रो चरणमा पर्याप्त विकल्पहरूको विकास तथा पहिचान गर्ने, विभिन्न सम्भावित समाधानका विकल्पहरूमाथि विचार विमर्श र तुलना गर्ने। अब त्यसपछि अब यो विकल्पहरूको पनि विश्लेषणमा जानु पर्यो। चौथो चरणमा विकल्पहरूको मूल्याङ्कन र विश्लेषण गर्ने, प्रत्येक विकल्पको लाभ र जोखिमको विश्लेषण गर्ने र तिनीहरूको सम्भावित परिणाम र प्रभावहरूलाई पनि विचार गर्ने। ल हेर्नुहोस् है त, विकल्पहरूको मूल्याङ्कन र विश्लेषण कसरी गर्नु पर्यो त चौथो चरणमा गएर भन्दा प्रत्येक विकल्पको लाभ र जोखिमको विश्लेषण गर्ने। लाभ कस्तो हो, जोखिम के हुन्छ, हुन सक्छ, अनुमान हो यो, विश्लेषण गर्ने र तिनीहरूको सम्भावित परिणाम, रिजल्ट वा प्रभाव, इफेक्टको विचार गर्ने। त्यसपछि अब पाँचौं चरणमा पुगेपछि मात्रै सिधै निर्णय गरिँदैन। व्यवस्थापनको विज्ञान अनुसार उत्तम विकल्प छनौट गरेर निर्णय गर्ने। अब धेरैजनाले चाहिँ उत्तम विकल्प छनौट गर्ने मात्र भनेछ, अब त्यो निर्णय हुन्छ कि हुँदैन फेरि उत्तम विकल्प, अब त्यसैलाई निर्णय मान्ने गरिन्छ। तर स्पष्ट रूपमा मैले यहाँ के उल्लेख गरेको छु भने उत्तम विकल्प छनौट गरेर निर्णय गर्ने, निर्णय पनि गर्नु पर्यो हैन। कुनै निर्णय व्यक्तिगत हुन्छ, कुनै सामूहिक हुन्छ, कुनै अब संसदीय हुन्छ, विभिन्न चरण र तहको हुन्छ निर्णय पनि। फेरि उत्तम विकल्प छनौट गरेर निर्णय गर्ने, समस्यालाई सम्बोधन गर्ने वा सङ्गठनको लक्ष्य प्राप्त गर्न उपयुक्त हुने उत्तम विकल्प छनौट गरेर निर्णय गर्ने काम गर्नु पर्यो पाँचौं चरणमा पुगेर। अब दुईवटा चरण फेरि बाँकी रहन्छ निर्णयको पूर्ण प्रक्रियामा, कम्प्लिट डिसिजन मेकिङ प्रोसेसमा। अब निर्णयको कार्यान्वयन गर्ने, छनौट गरिएको विकल्पको योजनाबद्ध रूपमा कार्यान्वयन गर्ने, कार्ययोजना बनाएर भनेको हो यो। त्यसपछि अन्तिम चरण अथवा सातौं चरणमा निर्णयको प्रभाव र नतिजाहरूको समीक्षा र मूल्याङ्कन गर्ने, कार्यान्वयनको अनुगमन गर्ने र आवश्यकता अनुसार सुधार गर्न निर्णयको प्रभावकारिताको समेत मूल्याङ्कन गर्नु पर्यो। यसरी चाहिँ हामीले निर्णय निर्माण गर्न सक्छौँ। निर्णय निर्माणको प्रक्रिया यो हो। अब नेपालको शैक्षिक विकासमा नेतृत्व, निर्णय र नतिजाको आपसी सम्बन्ध कस्तो हुन्छ, कस्तो छ? पहिला यहाँ नेतृत्वको सम्बन्धमा केही कुरा उल्लेख गरिएको छ। Leadership is the capacity to translate vision into reality हो। कुनै पनि दृष्टिलाई, कल्पनालाई वास्तविकतामा परिणत गर्ने क्षमता नै के हो? नेतृत्व हो।
नेतृत्व एउटा कला हो, कार्य हो। Leadership is the capacity to translate vision into reality. सामान्यतया नेतृत्व, निर्णय र नतिजालाई फरक फरक आयामको रूपमा बुझ्ने गरेको पाइन्छ। सामान्यतया चाहिँ यी चिजहरू फरक फरक हुन्, केही सम्बन्ध नेतृत्वको निर्णयसँग नेतृत्व र निर्णयको नतिजासँग केही सम्बन्ध हुँदैन भन्ने आम धारणा छ। सामान्यतया नेतृत्व, निर्णय र नतिजालाई फरक फरक आयामको रूपमा बुझ्ने गरेको पाइन्छ। स्रोतको परिचालन तथा संस्थागत लक्ष्य प्राप्तिको कोणबाट हेर्दा नेतृत्व र व्यवस्थापन उस्तै उस्तै लागे तापनि दीर्घकालीन सोच, अभिप्रेरणा तथा आमूल परिवर्तनको आधारमा हेर्दा नेतृत्व, उसले गर्ने निर्णय र त्यसको तत्कालीन र दीर्घकालीन प्रभाव र नतिजाको क्रमबद्ध र पारस्परिक सम्बन्ध रहेको पाइन्छ। चेन रिलेसन हुन्छ, नटुटिकन रहेको। नेपालको शैक्षिक विकास र नवप्रवर्तनमा नेतृत्वले जस्तो जनशक्तिलाई उत्प्रेरित गर्ने, योजना, बजेट र कार्यक्रमहरूको निर्णय गर्ने र तिनीहरूको आवधिक रूपमा मूल्याङ्कन एवं समीक्षा समेत गर्ने गरेको पाइन्छ शैक्षिक नेतृत्वले। नेपालमा राजनीतिक र प्रशासनिक नेतृत्वको तुलनामा है त, नेपालमा राजनीतिक र प्रशासनिक नेतृत्वको तुलनामा शैक्षिक नेतृत्वलाई कम महत्त्व र मूल्य दिने गरेको हो। शैक्षिक नेतृत्वलाई त नेतृत्व नै नगन्ने यस्तो पनि छ है। नेपालमा राजनीतिक र प्रशासनिक नेतृत्वको तुलनामा शैक्षिक नेतृत्वलाई कम महत्त्व र मूल्य दिने गरेको पाइन्छ, जसले गर्दा शैक्षिक नेतृत्वको समय सापेक्ष रूपमा विकास हुन र प्रभावशाली शैक्षिक नेतृत्वको निर्माण हुन समस्या परिरहेको देख्न सकिन्छ। यसको प्रभाव के भयो त भन्दा शैक्षिक नेतृत्वको समय सापेक्ष रूपमा विकास हुन सकेन, प्रभावशाली शैक्षिक नेतृत्वको निर्माण हुन पनि समस्या परिरहेको छ। नेतृत्व आफै पनि व्यवस्थापनको एक प्रमुख निर्णायक शक्तिको रूपमा रहेको हुन्छ। नेतृत्व पनि एउटा निर्णायक शक्ति हो। नेतृत्व आफै पनि व्यवस्थापनको एक प्रमुख निर्णायक शक्तिको रूपमा रहेको हुन्छ। शैक्षिक नेतृत्व योग्य र सक्षम हुँदा समयमै सही निर्णय हुने र त्यसले शैक्षिक विकास र सुधारका महत्त्वपूर्ण योजना, बजेट र कार्यक्रमहरूमा अपेक्षित नतिजा दिने उच्च सम्भावना रहन्छ। यसको सान्दर्भिक उदाहरणको रूपमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको नेतृत्व, विश्वविद्यालयहरूको नेतृत्व, आयोगहरूको नेतृत्व र अन्य महत्त्वपूर्ण शैक्षिक निकायहरूको नेतृत्वलाई लिन सकिन्छ। शैक्षिक वा प्राज्ञिक व्यक्तिले शिक्षाको नेतृत्व गर्ने वा राजनीतिक र प्रशासनिक व्यक्तिले नेतृत्व गर्ने भन्ने बहस र सवाल पनि समानान्तर रूपमा चलिरहेको देख्न सकिन्छ। हो, शैक्षिक व्यवस्थापन अथवा प्रशासनको नेतृत्व शिक्षा क्षेत्रकै व्यक्तिले गर्ने कि प्रशासकले गर्ने अथवा राजनीतिक, यो पनि बहस छ है। र धेरै ठाउँमा यस्तो दोहोरो नेतृत्व पनि छ। फेरि यो पनि एउटा सवाल हो, यो पनि तपाईँहरूले अधिकृत स्तरमा बुझ्नुपर्छ, जान्नुपर्छ। शैक्षिक वा प्राज्ञिक व्यक्तिले शिक्षाको नेतृत्व गर्ने वा राजनीतिक र प्रशासनिक व्यक्तिले नेतृत्व गर्ने भन्ने बहस र सवाल पनि समानान्तर रूपमा चलिरहेको देख्न सकिन्छ। अब निचोड चाहिँ के हो त? नेतृत्व, निर्णय र नतिजालाई मूल्याङ्कन र विश्लेषणको एउटै तराजुमा राखेर हेर्ने परिपाटीको विकास गरिनु पर्दछ। यी अलग होइनन्। नेतृत्वले निर्णयलाई प्रभाव पार्छ, नेतृत्व र निर्णयले नतिजालाई प्रभाव पार्छ। नतिजा हेरेर अब निर्णय र नेतृत्वको सम्बन्धमा पनि विचार गर्नुपर्ने हुन्छ, पुनरावलोकन गर्नुपर्ने हुन्छ। त्यसपछि 9 नम्बर प्रश्नमा सोधिएको थियो, यो द्वन्द्वसँग सम्बन्धित प्रश्न छ। सङ्गठनात्मक द्वन्द्वका लक्षणहरूको उल्लेख गर्दै नेपालको उच्च शैक्षिक व्यवस्थापनमा देखिएका मुख्य द्वन्द्व समाधानको उपायहरू तपाईँको मौलिक सुझावको रूपमा पेश हो। प्रश्नले भनेको छ, अब तपाईँले चाहिँ आफ्नो क्रिएटिभ सजेसन दिन सक्नुहुन्छ, कन्स्ट्रक्टिभ सजेसनहरू दिन सक्नुहुन्छ। प्रश्नको पहिलो खण्डमा सोधिएको छ सङ्गठनात्मक द्वन्द्वका मुख्य लक्षणहरू। यसको अङ्क भार पनि 3 रहेको छ, धेरै छैन। अब यो समस्या समाधान, द्वन्द्व समाधानको मौलिक सुझाव चाहिँ 7 अङ्क भार रहेको छ प्रश्नको। सङ्गठनात्मक द्वन्द्वका लक्षण, सङ्गठनमा रहेको द्वन्द्वले कस्तो लक्षण देखिन्छ? जस्तो रोगको लक्षणहरू हामी हेर्छौँ नि, रोग लाग्यो भने केही न केही लक्षण देखिन्छ। लक्षणको आधारमा रोगको डायग्नोसिस गर्न सकिए जस्तै अब द्वन्द्वका केही न केही लक्षणहरू हेर्छौँ, लक्षण हेरेर द्वन्द्वको पहिचान गर्न सकिन्छ। जस्तो कर्मचारीहरूको, शिक्षक तथा कर्मचारीहरू जो भनौँ कामदार मजदुरको सङ्गठनमा अब उपस्थिति, कार्य सम्पादन र सेवा प्रवाहमा अनियमितता हुन्छ। कहिले अफिस आउने, कहिले नआउने, कहिले पढाउने, कहिले नपढाउने, कहिले काम गर्ने, कहिले काम नगर्ने।
यस्तो लक्षण देखा पर्छ है। आपसी सम्बन्धमा खलल आउँछ, आफ्नो सहकर्मीसँग, सेवाग्राहीसँग, विद्यार्थीसँग, जोसँग होस्, सरकारवालाको आपसी सम्बन्धमा खलल आउँछ। पदीय मर्यादाको उल्लङ्घन हुन्छ। अब सङ्गठनात्मक द्वन्द्वमा किन मान्ने, ऊ पनि थाहै म पनि थाहै भन्ने अथवा यस्तो किसिमको निर्णयमा समस्या र ढिला सुस्ती हुन्छ। कामप्रति अरुचि हुन्छ शिक्षक तथा कर्मचारीको। सङ्गठन र नेतृत्वको विरुद्धमा गुटबन्दी पनि हुन सक्छ। यो पनि लक्षण हो, सङ्गठनात्मक द्वन्द्वको लक्षण। सङ्गठन र नेतृत्वको विरुद्धमा गुटबन्दी, उत्पादन र उत्पादकत्वमा ह्रास। अब यो उत्पादन भन्नाले फ्याक्ट्रीको उत्पादन, प्रोडक्सनलाई मात्र नबुझ्नु होला। सङ्गठनमा हामी जे काम गर्छौँ अथवा सेवा प्रवाह गर्छौँ त्यो उत्पादन हो र त्यो गर्ने क्षमता, क्यापासिटी र तत्परता चाहिँ के हो? उत्पादकत्व हो, प्रोडक्सन एन्ड प्रोडक्टिभिटी। उत्पादन र उत्पादकत्वमा ह्रास आउँछ। दण्डहीनता र अनुशासनहीनताको वातावरण देखिन्छ। गोपनीयतामा समस्या हुन्छ। सङ्गठनका गोप्य सूचनाहरू बाहिर जाने, लिकेज हुने सम्भावना हुन्छ। बन्द, हडताल, तालाबन्दी र घेराउको सम्भावना हुन्छ सङ्गठनात्मक द्वन्द्वमा। मानसिक तनाव र स्वास्थ्य सम्बन्धी समस्याहरूमा वृद्धि हुन्छ, खास गरेर उच्च व्यवस्थापकहरूलाई निर्णय गर्नुपर्ने, नेतृत्व गर्नु, नियन्त्रण गर्नुपर्ने पदमा रहेका व्यक्तिहरूलाई चाहिँ मानसिक तनाव र स्वास्थ्य सम्बन्धी समस्याहरू पनि देखिन सक्छ है। सुगर, प्रेसर, थाइरोइडको समस्याहरू देखिन सक्छ। सङ्गठनको लक्ष्य र उद्देश्य प्राप्तिमा कठिनाई हुन्छ। सङ्गठनको छवि र प्रतिष्ठामा असर पुग्छ। न्यून मनोबल र उत्प्रेरणाको स्थिति देखिन्छ। अब अर्को भनेको अनपेक्षित घटना वा परिणामको जोखिम पनि हुन्छ। सङ्गठनात्मक द्वन्द्वको लक्षण चाहिँ यिनीहरू हुन्। यस्ता लक्षणहरू देखा पर्छ। यी लक्षणहरू देखियो भने सङ्गठनमा द्वन्द्व छ भनेर बुझ्नुपर्छ। अब नेपालको उच्च शैक्षिक व्यवस्थापनमा देखेका मुख्य द्वन्द्वका पहिला विषयहरू, त्यसपछि व्यवस्थापनको उपायहरू यहाँ प्रस्तुत। द्वन्द्वका विषयहरू पनि मैले यहाँ उल्लेख गरेको छु, तपाईँहरूलाई सहज होस् भनेर। नेपालको उच्च शैक्षिक व्यवस्थापनमा देखिएका मुख्य द्वन्द्वका विषयहरू चाहिँ के छन् त? विभेदकारी नीति र कानुन, कमजोर नेतृत्व, पक्षपातपूर्ण व्यवहार, न्यून तलब र अन्य सुविधाहरू, सुविधा र अवसरहरूको वितरणमा असमानता, अनियमितता र भ्रष्टाचार, अनुपयुक्त कार्य वातावरण, गुनासो र समस्याहरूको व्यवस्था, पदीय अहङ्कार, स्वार्थको द्वन्द्व। यी मुख्य विषय चाहिँ यी हुन् है। द्वन्द्वका मुख्य विषय विभेदकारी नीति र कानुन, कमजोर नेतृत्व, पक्षपातपूर्ण व्यवहार, न्यून तलब र अन्य सुविधाहरू, असुविधा र अवसर, सुविधा र अवसरहरूको वितरणमा असमानता, अनियमितता र भ्रष्टाचार, अनुपयुक्त कार्य वातावरण, गुनासो र समस्याहरूको व्यवस्था, पदीय अहङ्कार र स्वार्थको द्वन्द्व। अब उच्च शैक्षिक व्यवस्थापनमा देखिएका द्वन्द्वहरूको समाधानको उपाय चाहिँ के गर्ने त? धेरै उपाय गर्न सकिन्छ। तपाईँले यसमा मौलिक सुझाव मागेको छ, रचनात्मक मौलिक उत्तर तपाईँले दिन सक्नुहुनेछ र दिनु पनि पर्छ। विभेदकारी र द्वन्द्व निम्त्याउने नीति कानुन र प्रावधानहरूमा सचेत भएर सुधार गर्ने। पहिला त सङ्गठनात्मक द्वन्द्वलाई अब समाधान गर्न के गर्नु पर्यो त भन्दा विभेदकारी र द्वन्द्व निम्त्याउने नीति कानुन र प्रावधानहरूमा सचेत भएर सुधार गर्ने, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको संस्थागत क्षमताको विकास गर्ने, जनशक्ति व्यवस्थापनमा उच्च प्राथमिकता दिने, वृत्ति विकास र जनशक्ति विकासलाई प्रभावकारी बनाउने, शैक्षिक कार्यबलको मनोबल र उत्प्रेरणा बढाउने ठोस कार्यक्रमहरू लागू गर्ने हो। यो गर्नुपर्छ है। शैक्षिक कार्यबलको मनोबल र उत्प्रेरणा बढाउने ठोस कार्यक्रमहरू लागू गर्ने। कार्यबल भनेको जनशक्तिलाई भनेको है, म्यान पावरलाई। द्वन्द्व र गुनासो व्यवस्थापनको कानुनी व्यवस्था र संस्थागत संयन्त्रलाई सक्रिय बनाउने, विश्वविद्यालय अनुदान आयोगलाई समय सापेक्ष रूपमा सक्षम, सबल र स्वायत्त बनाउने, किनभने अनुदानको कारणले पनि द्वन्द्व आउन सक्छ। सम्बद्ध निकायहरू बीचको सञ्चार, समन्वय र सहकार्यलाई बढाउने। असमझदारी भयो, प्रभावकारी सञ्चार भएन भने पनि द्वन्द्व हुन्छ। त्यो भएको कारणले सम्बद्ध निकायहरू बीचको सञ्चार, समन्वय र सहकार्यलाई बढाउँदै लैजाने, शैक्षिक संस्थाहरूको भौतिक पूर्वाधारको निर्माण र विकासलाई प्राथमिकता दिने, विश्वविद्यालयहरूको पुनर्संरचना र सुदृढीकरणमा जोड दिने, शिक्षा क्षेत्रमा राजनीतिक हस्तक्षेप र दबाव कम गर्दै जाने, प्रदेश र स्थानीय निकायहरूको स्पष्ट जिम्मेवारी र भूमिकाको निर्धारण गर्ने, मेडिकल शिक्षा र कलेजहरूको समस्या र विकृतिहरूको निराकरणमा जोड दिने, प्राविधिक र व्यावसायिक शैक्षिक निकायहरूको क्षमता, पहुँच र गुणस्तरमा सुधार गर्ने, कानुन मन्त्रालय र अर्थ मन्त्रालयले सकारात्मक र सक्रिय भई सहयोग गर्ने।
किनभने कानुन बनाउन र बजेट दिन यिनीहरूको भूमिका हुन्छ। यसले पनि द्वन्द्व व्यवस्थापन गर्न धेरै सहयोग गर्न सक्छ। कानुन मन्त्रालय र अर्थ मन्त्रालयले सकारात्मक र सक्रिय भई सहयोग गर्ने। उच्च शिक्षामा निजी र अन्य क्षेत्रलाई आवश्यकता र औचित्यको आधारमा अब सहभागी गराउँदै जाने, अनि चाहिँ द्वन्द्व कम हुँदै जान्छ। अब हामी अन्तिममा लगभग we are in the last step. अब हामी अन्तिममा छौँ। यो प्रश्न चाहिँ अत्यन्त मौलिक, अत्यन्त गम्भीर प्रश्न छ। यो प्रश्न चाहिँ अब परीक्षामा नसोध्न पनि सक्छ, सोध्नुपर्ने त यस्तै प्रश्न हो। र पनि यसले चाहिँ हामीलाई के भने त्रिभुवन विश्वविद्यालयको सम्बन्धमा एउटा स्पष्ट धारणा बनाउन मद्दत गर्छ यो प्रश्नले 10 नम्बरमा। यसको पनि मैले परीक्षामा लेख्ने पुरा उत्तर लेखेको छु है, ठ्याक्कै परीक्षामा बसेर उत्तर पुस्तिकामा कसरी लेख्ने भन्ने सन्दर्भमा। यहाँसम्म अहिलेसम्म ठिक छ साथीहरू? हेलो हेलो हेलो।
ठिक छ सर, ठिक छ।
ठिक छ सर, ठिक छ।
अब हामी दशौं अथवा अन्तिम प्रश्नको छलफल गर्न गइरहेका छौँ। विक्रमसम्म 2016 सालमा नेपालको पहिलो विश्वविद्यालयको रूपमा त्रिभुवन विश्वविद्यालयको स्थापना, विश्वविद्यालयको हालको अवस्था र निकट भविष्यमा एउटा शिक्षित र सचेत नागरिकले देख्न र अनुभव गर्न चाहेको त्रिभुवन विश्वविद्यालयको नयाँ स्वरूपसहितको सार्थक पुनर्जीवनको सम्बन्धमा रचनात्मक टिप्पणी प्रस्तुत गर्नुहोस् भनेर 10 नम्बरको एकदम ओपन एन्डेड क्वेसन सोधिएको छ। यसमा मजाले तपाईँले आफ्नो धारणा, भावना, विचार, ज्ञान, तपाईँले आफ्नो मस्तिष्क र हृदयको पुरा प्रयोग गर्न सक्नुहुन्छ है। दुईटै कुरा पोख्नुपर्ने हुन्छ यहाँ, केही मस्तिष्कका कुराहरू, केही हृदयका भावहरू पनि व्यक्त गर्न सकिन्छ यस्तो प्रश्नको उत्तरमा। अब हेर्नुहोस् है, यसको चाहिँ मैले पुरा उत्तर लेखेको छु है, यो पुरा उत्तर हो, कम्प्लिट आन्सर हो। यसको शैली अलि फरक छ। नेपालको पहिलो विश्वविद्यालयको रूपमा त्रिभुवन विश्वविद्यालयको स्थापना कालको सन्दर्भ हो। यो प्रश्नले ठ्याक्कै जे भनेको छ त्यसलाई टिपेर अब यो लोयल आन्सर, रोयल भन्दा पनि लोयल किसिमको आन्सर छ। हेर्नुहोस् है, कसरी विषय प्रवेश गरिएको छ। यो विषय प्रवेश भन्न पनि सकिन्छ यसलाई। तमसोमा ज्योतिर्गमय, असतोमा सद्गमय, मृत्योर्मा अमृतम गमय। यो भनेको के हो? तमसोमा ज्योतिर्गमय, हामीलाई अन्धकारबाट उज्यालोतर्फ लैजाऊ, असतोमा सद्गमय, असत्यबाट सत्यतर्फ लैजाऊ, मृत्योर्मा अमृतम गमय, मृत्युबाट अमृत नमर्नेतर्फ लैजाऊ भन्ने उपनिषद भयो। यो उपनिषदमा ऋषिहरूले भगवानलाई, परमात्मालाई गरेको प्रार्थना हो है। यो चाहिँ तमसोमा ज्योतिर्गमय, असतोमा सद्गमय, मृत्योर्मा अमृतम गमय भन्ने उपनिषद वाक्यको सङ्गीतमय वन्दनासँगै त्रिभुवन विश्वविद्यालयको शिलान्यास गरिएको सन्दर्भ नेपालको शैक्षिक इतिहास र अझै जीवित केही व्यक्तिहरूको स्मरणमा अङ्कित रहेको पाउन सकिन्छ। अझै पनि केही वृद्ध प्रशासकहरू, त्यसमा सहभागी व्यक्तिहरूको मनसपटलमा अझै पनि छ त्यो दिन है। यसरी चाहिँ भएको थियो कि तमसोमा ज्योतिर्गमय, असतोमा सद्गमय, मृत्योर्मा अमृतम गमय भन्ने उपनिषद वाक्यको सङ्गीतमय वन्दनासँगै त्रिभुवन विश्वविद्यालयको शिलान्यास गरिएको सन्दर्भ नेपालको शैक्षिक इतिहास र अझै जीवित केही व्यक्तिहरूको स्मरणमा अङ्कित रहेको पाउन सकिन्छ। विक्रम सम्वत 2016 साल असार 30 गते विश्वविद्यालय परिषदको प्रथम बैठक बस्यो र वैधानिक रूपमा नेपालको पहिलो तथा जेठो विश्वविद्यालयको रूपमा त्रिभुवन विश्वविद्यालयको स्थापना भयो। बैठकलाई सम्बोधन गर्दै तत्कालीन राजा महेन्द्रले यो विश्वविद्यालय नेपाल आमा र उनका सन्तानलाई समर्पित गर्दछौँ। यसलाई म थोरै मिलाउँछु। हो, समर्पित गर्दछौँ भनेर आफ्नो राजकीय अभिव्यक्ति दिएका थिए। राजा महेन्द्रले त्यसो भनेका थिए। बेलायती शैक्षिक मोडेलमा स्थापना भएको हो, यो बेलायती शैक्षिक मोडेलमा स्थापना भएको है। फेरि यो कुरा नि तपाईँहरूलाई जानकारी रहोस्। बेलायती शैक्षिक मोडेलमा स्थापना भएको त्रिभुवन विश्वविद्यालयको मूल सङ्गठनात्मक संरचनामा अझैसम्म पनि यसको गहिरो छाप र पुरानो अवशेष कायमै रहेको देख्न सकिन्छ। हेर्नुहोस् त, यो चाहिँ विषय प्रवेश हो अथवा प्रश्नको पहिलो खण्डको सम्बोधन हो। सन्दर्भ चाहिँ यस्तो थियो कि त्यो झलक दिन्छ यस्तै। यसरी चाहिँ हामीले उल्लेख गर्न सक्छौँ है।
अब विश्वविद्यालयको वर्तमान अवस्थाको झलक चाहिँ कस्तो छ त फेरि यसको पनि थोरै झलक म यहाँ दिन्छु। थोरै केही अङ्ग्रेजीमा पनि उल्लेख गरिएको छ, यो पनि म तपाईँहरूलाई भन्छु, कतिपय साथीहरूलाई यो सहज हुन्छ र अङ्ग्रेजी असहज हुने साथीहरूले पनि असहज रूपमा चाहिँ नलिदिनु होला है। Tribhuvan University, which is called TU in short form, Nepal's largest and oldest university, is facing several major problems and challenges related to its size, governance, funding, and operational efficiency. These include a lack of autonomy despite being designated as such, dependence on government funding, inconsistencies in examination procedures, and systematic issues like political interference and nepotism that hinder its ability to evolve and improve. यो अङ्ग्रेजीको यो अनुच्छेदले मजाले यसको चाहिँ समस्याहरूको उल्लेख गरेको छ। अब यसको केही झलक वर्तमान अवस्थाको म तपाईँहरूलाई दिन्छु। गत आर्थिक वर्षको हो यो, अहिलेको चाहिँ रियल ठ्याक्कै बेरोजुको यो पाइएन, 62औं प्रतिवेदनको चाहिँ है, प्रतिवेदनमा छैन, अब अन्यत्र चाहिँ त्यो छ होला, त्यो पनि खोज्न सकिन्छ। आर्थिक वर्ष 2081-82 मा 26 अर्ब 16 करोड बजेट प्रस्तुत हुँदा पछिल्लो महालेखा परीक्षकको 61औं प्रतिवेदन अनुसार हालसम्म कायम भएको बेरोजु हेर्नुहोस् 28 अर्ब 32 करोड हुनुले आर्थिक अनुशासनलाई उदाङ्गो पारिदिएको छ, जसमा चाहिँ त्रिवीको पनि छ, संलग्नता छ है, धेरै छ। त्रिवी सेवा आयोग लगायत त्रिवीसँग सम्बन्धित निकायहरूमा फेरि हेर्नुहोस् है, यो झलक हो, विभिन्न विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, विशेष अदालत, उच्च अदालत र सर्वोच्च अदालतमा समेतमा गरेर 100 भन्दा बढी मुद्दाहरू चालु रहनु। हेर्नुहोस् है त स्थिति के छ। साथै सूचनाको हकको विषयमा राष्ट्रिय सूचना आयोगमा उजुरीहरू पर्नुले विधिको शासन र कानुनको परिपालनाको पक्ष समेत कमजोर रहेको छ भन्ने पुष्टि हुन्छ। चिकित्सा शास्त्र अध्ययन गर्ने केही विद्यार्थीहरू ब्यारियर आउट भनेको अब निश्चित एउटा क्वालिफिकेसनको ब्यारियर भन्दा बाहिर परेकोले ब्यारियर आउटमा पर्दा आत्महत्या नै गरेको जस्ता गम्भीर घटनाहरू बढिरहँदा समेत पनि यस विषयमा राज्य र त्रिभुवन विश्वविद्यालय पदाधिकारीको ध्यान जान नसक्नुले विश्वविद्यालयको दुरावस्थाको विस्फोट भइरहेको देख्न सकिन्छ। हेर्नुहोस् है कस्तो दुरावस्था, यो झलक मात्रै हो। यस्ता समस्या, चुनौती र व्यथितिहरूको निरन्तर श्रृङ्खला त्रिभुवन विश्वविद्यालयको व्यवस्थापनको वरिपरि चलि नै रहेको देख्न सकिन्छ। आजकै दिनमा विश्वविद्यालयको स्थलगत निरीक्षणमा जाने हो भने पनि कतै न कतै विरोध, हडताल वा तालाबन्दीको अवस्था देख्न सकिने निश्चित छ। यस्तो छ है सिनारी। राजनीतिक हस्तक्षेप सहितको शैक्षिक अराजकताको पराकाष्ठा त्रिभुवन विश्वविद्यालयको वर्तमान दुरावस्थाको वास्तविक र नाङ्गो तस्बिर हो। यहाँ एकजना साथीले के उल्लेख गर्नुभएको छ, म एकचोटि हेर्छु। तस्बिर चाहिँ यस्तो छ, कोर्स करिकुलम इन्स्ट, ओके, यस्तो छ है पराकाष्ठा। अब यो स्थितिबाट पार पाउन कसरी पुनर्जीवन दिने त, यसलाई चाहिँ रिइन्भेन्सन गर्ने कसरी त, रिबर्न कसरी गर्ने? निकट भविष्यमा हामीले देख्न चाहेको त्रिभुवन विश्वविद्यालयको नयाँ स्वरूपसहितको सार्थक पुनर्जीवनको सवाल हेर्नुहोस् है। अब त्रिभुवन विश्वविद्यालयका विद्यमान समस्या तथा चुनौतीहरूलाई सही रूपले सम्बोधन गर्दै अवसरमा बदल्न सकेमा मात्र विश्वविद्यालयले पुनर्जीवन पाउन सक्ने देखिन्छ। देशको शासकीय प्रणाली र प्रशासनिक संरचना समेत सङ्घीय मोडेलमा गइसकेको सन्दर्भमा त्रिवीका हरेक गतिविधि विकेन्द्रीकृत गर्नु आवश्यक मात्रै होइन, अनिवार्य पनि छ। तत्कालीन सुधारको चरणमा अहिले तत्काल सुधार गर्नुपर्ने चाहिँ के के हो त्यो पनि यहाँ उल्लेख गरिएको छ। त्रिवी परीक्षा नियन्त्रक कार्यालय बल्खुको सेवा डिजिटल बनाउँदै अनलाइन मार्फत साथै क्षेत्रीय कार्यालय र क्याम्पसबाटै सेवा पाउने व्यवस्था गर्नुपर्ने। शैक्षिक सत्र प्रणाली है, एकाडेमिक सेसनलाई भनेको प्रणाली र वार्षिक प्रणालीको तालमेल नहुँदा विद्यार्थी भर्ना सङ्ख्या घटेको सन्दर्भमा यसलाई वैज्ञानिक र अन्तर्राष्ट्रिय परिवेश अनुकूल बनाउनु पर्ने। मानव स्रोत व्यवस्थापन प्रणाली वर्षौंदेखि रोकिएकोले त्रिवी सेवा आयोगको गतिविधिलाई कानुन बमोजिम सुचारू गर्नुपर्ने र रणनीतिक योजनाको रूपमा ल्याइएको टियु भिजन 2020 देखि 30 को प्रभावकारी कार्यान्वयन गर्नुपर्ने देखिन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँगको सहकार्यमा कोल्याबोरेटिभ अनुसन्धानका कार्यहरू सञ्चालन, त्रिवीको केन्द्रीय पुस्तकालयलाई पूर्ण रूपमा ई पुस्तकालय बनाउने, भौतिक संरचनाहरूको निर्माण र पुनर्निर्माण राजनीतिक पहुँचका भरमा मापदण्ड विपरीतका क्याम्पसहरूलाई सम्बन्धन दिने कार्यमा रोकथाम, पठन पाठनमा नियमितता, परीक्षा प्रणालीमा सुधार, समय र बजारले माग गरेका नयाँ नयाँ विषयमा शैक्षिक कार्यक्रम सञ्चालन, विश्वका अन्य उत्कृष्ट विश्वविद्यालयहरूसँगको सहकार्यमा नयाँ नयाँ ज्ञान सिर्जना र सिप आदान प्रदान गर्न विदेशी विश्वविद्यालयमा संलग्न नेपालीहरूको सञ्जाल तयार गर्नुपर्ने देखिन्छ। विश्वविद्यालय व्यवस्थापन र सञ्चालन सम्बन्धी छरिएर रहेका कानुनलाई एकीकृत गरी कानुनी रिक्तता र विरोधाभास हटाउने र आर्थिक अनुशासन, मितव्ययिता र वित्तीय सुशासन कायम गर्ने दिशामा प्रतिबद्ध भएर ठोस कदम चाल्नुपर्ने देखिन्छ। तत्कालीन रूपमा चाहिँ है, अब निचोडको रूपमा चाहिँ के हो हेर्नुहोस् है। दीर्घकालीन रूपमा हेर्दा यति मात्र गर्न पुग्दैन। दीर्घकालीन रूपमा हेर्दा विश्वविद्यालयको पुनर्संरचना र आमूल रूपान्तरणको लागि हो। पुनर्संरचना नै गर्नुपर्ने अवस्था छ, आमूल रूपान्तरण पनि जरुरी छ। दीर्घकालीन रूपमा हेर्दा विश्वविद्यालयको पुनर्संरचना र आमूल रूपान्तरणको लागि एक विशिष्ट र अधिकार सम्पन्न निकायको गठन गरेर, आयोग हुन सक्छ अथवा कुनै संयन्त्र हुन सक्छ, एक विशिष्ट र अधिकार सम्पन्न निकायको गठन गरेर क्रमिक र योजनाबद्ध रूपमा नयाँ जीवन प्रदान गर्दै जानुपर्ने देखिन्छ, जहाँ अहिलेको व्यथितिलाई बिर्साउने र विक्रम सम्वत 2050 साल अघिको विश्वविद्यालयको शान, मान र पहिचानलाई हेर्नुहोस् है, 2050 साल अघिको विश्वविद्यालयको शान, मान र पहिचानलाई पुनः स्थापित गर्ने नयाँ शैक्षिक बिहानीको आरम्भ हुनेछ। विश्वविद्यालयको समग्र संयन्त्र र व्यवस्थापनमा राजनीति, द्वन्द्व र भ्रष्टाचार मुख्य तिनवटा रोग हो। राजनीति, द्वन्द्व र भ्रष्टाचार। व्यवस्थापनमा राजनीति, द्वन्द्व र भ्रष्टाचारलाई पूर्ण रूपमा निस्तेज गर्नुपर्ने देखिन्छ। एउटा सचेत, शिक्षित र इमान्दार नेपाली नागरिकले देख्न चाहेको त्यो दिनको लागि हामी सबैले दृढ सङ्कल्पसहितको योगदान गर्नुपर्ने बेला आएको देखिन्छ। अन्त्यमा सम्पूर्ण परीक्षार्थीहरूलाई सफलताको शुभकामना। ल साथीहरू, अब हामीले यो छलफल सक्यौँ। अब तपाईँहरूको पक्षबाट, अब तपाईँहरूसँग म केही बेर कुराकानी गर्न चाहन्छु र परीक्षाको सन्दर्भमा केही एक दुईटा कुराहरू भन्न चाहन्छु। पहिला तपाईँहरूको म केही सुन्न चाहन्छु, प्लिज केही भन्नुहोस् त तपाईँ।
सर, यो एनइएमको बारेमा यसो अलिअलि भनिदिनु न, कुन कुन पढ्ने भन्ने नै अलमल।
हजुर। ए होइन, त्यो मुख्य प्रावधानहरू पढ्ने हो, पढ्न चाहिँ होइन। यो धेरै एनइएमको चाहिँ अब त्रिवीसँग सम्बन्धित नै, अब एन त त्रिवी एन 2049 मात्रै हो, अरू सबै नियमहरू हुन् त्रिवी सभाले बनाएको होइन। अनि अरू चाहिँ थर्ड पेपरमा अरू कानुनहरू पनि छन्, नेपाल सरकारका सङ्घीय कानुनहरू छन्। अब त्यसको चाहिँ तपाईँले के पढ्नु पर्यो भने सबै कानुनको प्रस्तावना पहिला हेर्नु पर्यो, त्यसको उद्देश्य, त्यो कानुन ल्याउनु पर्नको कारण, औचित्य प्रस्तावनामा दिएको छ। केही महत्त्वपूर्ण शब्दहरूको परिभाषा दिएको हुन्छ प्रायःजसो दफा 2 अथवा नियम 2मा, संक्षिप्त नाम र प्रारम्भ भनेर केही महत्त्वपूर्ण शब्दहरूको कानुनी परिभाषा पनि जान्नुपर्ने हुन्छ। र त्यसपछि महत्त्वपूर्ण प्रावधानहरू जस्तो गठन, काम कर्तव्य र अधिकार, विभिन्न शर्तहरू, अवस्थाहरू, दण्ड सजायको व्यवस्थाहरू, यी कुराहरू, यस्ता मुख्य कुराहरू चाहिँ हामीले ध्यान दिएर अथवा टिपोट गरेर पढ्नुपर्ने हुन्छ। र कानुनमा चाहिँ के भनिन्छ भने सकेसम्म चाहिँ कानुनको धारा, दफा, परिच्छेद, नियम, खण्ड नै उल्लेख गरेर उत्तर दिनुपर्छ भनिन्छ। र हुबहु उत्तर दिन नसकेको अवस्थामा चाहिँ सम्बन्धित कानुनको अवमूल्यन नहुने, अन्यथा अर्थ नलाग्ने गरेर मजाले विश्लेषण, व्याख्या, टिप्पणी गर्न सकिन्छ कानुनको पनि। त्यसरी हो कानुनको चाहिँ,
हस् सर, thank you.
त्यसरी गर्नु होला है। र अन्य साथीहरूको केही छ प्लिज? हेलो, टियुको रिसेन्ट डाटा छ, कति स्टुडेन्टले एडमिसन गरेको, कति टिचर? यो रिसेन्ट टियुको डाटा त छैन, खोजियो भने प्राप्त गर्न सकिन्छ। यमुना ढुङ्गेलजीले सोध्नु भएको छ। ओके, प्राप्त भयो भने म तपाईँहरूलाई पठाइदिन्छु, केही छैन। ल, अब तपाईँहरूले आफ्नो परीक्षाको तयारीलाई अन्तिम चरणमा लैजानुहोला, मानसिक रूपमा तयार रहनुहोला, प्रेसर फिल पटक्कै नगर्नुहोला है।
सर, त्यो थर्ड पेपरको लागि है मैले पर्सनल्ली म्यासेज पनि गराएको थिएँ, थोरै केही भनिदिनु न है। त्यो हामीले चाहिँ लेख्ने प्याटर्न चाहिँ कसरी जानु पऱ्यो स्टार्टिङदेखि लास्टसम्म चाहिँ, त्यो समस्या समाधानको लागि चाहिँ।
ए, समस्या समाधानको त तपाईँको पिडिएफ च्याटमा हालिदिनुहोस् न सर। यसको पिडिएफ अहिले बनाएको छैन, च्याटमा त यतिकै म पिडिएफ गरेर यो चाहिँ खास इन्स्टिच्युटमा पठाउनु पर्ने हो। ठिक छ, I will try. तपाईँले समस्या समाधानको एकचोटि पख्नुहोस् है सर, म तपाईँलाई यहाँ देखाउँछु। यो समस्या समाधानको चाहिँ जस्तो प्रश्नले चाहिँ अस्ति एकजना बहिनीले पनि मलाई पठाउनु भएको थियो विकास आयोजना सम्बन्धी होइन। त्यहाँ चाहिँ कसरी सोधेको रहेछ भने 3 3 6 7 7 14 चारवटा खण्डमा समस्या समाधानलाई पनि 20 नम्बरलाई पनि 3 + 3 + 7 + 7 गरेर सोधेको थियो के, बुझ्नुभयो नि?
हो सर, हो।
हो। अब त्योभन्दा चाहिँ ठ्याक्कै त्यसले जे सोध्यो त्यही दिनु पर्यो होइन। त्यहाँ कार्ययोजना पनि बनाउनु भनेको छ, त्यसको 7 नम्बर छ के, उहाँले पठाउनु भएको, मलाई पठाउनु भएको थियो के है। त्यसको पुरै रिप्लाई गरेर म बिजी भएर भ्याइनँ। अनि अब यस्तो गर्दा चाहिँ यही प्याटर्नमा तपाईँले उल्लेख गर्न सक्नुहुन्छ। कार्ययोजना त मैले तपाईँहरूलाई देखाएकै छु। अब समस्या समाधानको पख्नुहोस् है, म तपाईँलाई यहाँ देखाउँछु। अब लगभग स्वीकृत ढाँचाहरू त धेरै छन्। अब स्ट्यान्डर्ड फर्म्याट यहाँ हामीसँग छ समस्या समाधानको है। ल हेर्नुहोस् है त, समस्या समाधानको विषयमा म थोरै भन्दिनँ, अब कतिपय साथीहरूलाई जानकारी नहुन सक्छ। अब तृतीय पत्रको 20 अङ्क भार हुन्छ। अब यहाँ मैले चाहिँ दुईटा खण्डमा समस्या समाधान गर्ने उत्तरको ढाँचा अनि नमुना उत्तर पनि राखेर अस्ति नै यो मैले प्रेजेन्ट गरिसकेको हो क्लासमा होइन। जस्तो समस्या समाधानको लिखित उत्तरको ढाँचा फर्म्याट स्ट्रक्चरल फ्रेमवर्क चाहिँ यस्तो हुन्छ सर, हेर्नुहोस् पुरै कम्प्लिट आन्सर तपाईँलाई खुल्ला छोडिदियो, समस्या समाधानको खाका प्रस्तुत मात्र गर्नुहोस् भनेर 20 नम्बरमा सोध्यो भने चाहिँ तपाईँले यसरी लेख्ने है, सिस्टमेटिक विषय प्रवेश गर्ने, समस्याको पहिचान, यो भित्र पनि समस्याका लक्षणहरू, मूल समस्याको ठोस पहिचान, समस्याका मुख्य कारणहरू, समस्याले पारेको नकारात्मक प्रभाव उल्लेख गर्ने। अब तेस्रो खण्डमा गएर तपाईँले समस्याको विश्लेषण गर्ने। समस्याको विश्लेषण कसरी गर्ने त भन्दा समस्याको सम्बन्धमा मौजुदा नीतिगत र कानुनी व्यवस्था के छ, सङ्गठनात्मक व्यवस्था के छ, कार्यप्रणालीगत व्यवस्था के छ, वर्तमान राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेश कस्तो छ, यो उल्लेख गर्न सक्नुहुन्छ। अनि समस्या समाधानको सुझाव वा उपायमा चाहिँ कस्तो सुझाव दिने, नीतिगत तथा कानुनी सुधार गर्नु पर्यो, संस्थागत सुधार गर्नु पर्यो, कार्यप्रणालीगत सुधार गर्नु पर्यो, व्यवहारगत सुधार गर्नु पर्यो। यो फेरि सुझाव कार्यान्वयनको कार्ययोजना पनि पेश गर्नु पर्यो तपाईँले, र अन्तिममा चाहिँ निष्कर्ष दिनु पर्यो। यो ढाँचा हो। अब यसमा अलिकति कठिन लाग्ने विद्यार्थीहरूलाई, जस्तो मैले यहाँ मोडल मसँग उनै छ, समस्या समाधानको उत्तरै छ है। पहिले मैले यो अनलाइन क्लासमा, यो रेगुलर क्लासमा यो प्रेजेन्ट गरेको हो। यो जस्तो यहाँ कार्ययोजना हो, यो कार्ययोजना भन्छ है। ल हेर्नुहोस्, कार्ययोजना चाहिँ यस्तो हुन्छ, यो यस्तो बनाउनु पर्ने। यसमा कम्तीमा पनि 5वटा सुधारको कार्यक्रमहरू इन्क्लुड गर्नुपर्ने, इन्क्लुड गर्दा राम्रो हुन्छ। अब यो कार्ययोजना चाहिँ धेरै साथीहरूले बनाएको पाइँदैन र हामीसँग चैतन्यसँग जोडिएका धेरै साथीहरूको चाहिँ धेरै सुधार भइसकेको छ, फेरि धेरै राम्रो गर्नुभएको छ है। अब यो कार्ययोजना चाहिँ कसरी बनाउने भने अस्ति मैले अघि उल्लेख गरेको प्रश्नमा चाहिँ 7 अङ्क भारको सोधेको थियो कार्ययोजनाको मात्रै। त्यो भएको कारणले 7 अङ्क भारको लागि त कम्तीमा नि 5वटा सुधार कार्यक्रम पेश गर्नु पर्यो। अब यसको चाहिँ फर्म्याट कस्तो हुन्छ भन्दा यो चाहिँ यसरी नै टेबलमै बनाउनु पर्ने हुन्छ। फेरि क्रम सङ्ख्या, सुधारको कार्यक्रम, जिम्मेवार निकाय, समय सीमा, स्रोत व्यवस्थापनको अनुमान भनेको यो बजेटलाई भनेको यसले, अनुगमनको संयन्त्र, सम्भावित जोखिमको पहिचान। अब सुधारको कार्यक्रममा चाहिँ कसरी जस्तो नीति र कानुनको निर्माण एवं सुधार, संस्थागत क्षमताको सुधार र विस्तार, स्तरीय कार्यप्रणालीको अवलम्बन, आवश्यक स्रोत साधनको व्यवस्थापन, अनुगमन मूल्याङ्कन प्रणालीमा सुधार, यसरी 5वटा। यसमा कमन चाहिँ तपाईँहरूलाई के मिल्छ भने पहिलो र अन्तिम चाहिँ कमन हुन्छ, नीतिगत एवं कानुनी सुधार र अनुगमन मूल्याङ्कन प्रणालीमा सुधार, यो चाहिँ कमन हो है। बिचको मात्रै तपाईँले चेन्ज गर्दा पुग्छ, सबैमा लगभग यही हुन्छ। र अन्तिममा तपाईँले निष्कर्ष त अब सबैमा दिनु परिगयो, निष्कर्ष पनि उल्लेख गर्न सक्नुहुन्छ। यसरी समस्या समाधानको आधिकारिक फर्म्याट, स्ट्यान्डर्ड फर्म्याट चाहिँ यो हो।
किनभने 20 अङ्कको प्रश्नमा हामीलाई करिब 35 मिनटको समय, आधा घन्टाभन्दा बढी समय प्राप्त हुन्छ। अब त्यही अनुसार हामीले लेख्नु पनि पर्ने हुन्छ। यसरी चाहिँ गर्ने कोसिस गर्नुहोला। अझै पनि तपाईँहरूले घरमा पनि तयारी गर्न सक्नुहुन्छ र देखाउन पनि सक्नुहुन्छ, त्यो गर्नुहोला। समस्या समाधानको चाहिँ यसरी दिने प्रयास गर्नुहोला र समस्या समाधानमा नि खण्डीकरण गरेर सोध्यो भने खण्डीकृत प्रश्न बमोजिमको उत्तर दिनुहोला। फेरि यही ढाँचामा गइराख्नु परेन है, त्यसरी गर्नुहोला। अरू साथीहरूको केही छ प्लिज? एकजना साथीले के लेख्नु भएको छ, त्यो क्वेसन हेरौँ न भनेर। त्यो क्वेसन चाहिँ मेरो यहाँ वाट्सएपमा छ, मैले सेभ गरेको छैन, फेरि वाट्सएपबाट यहाँ फेरि मिल्दैन है। त्यो क्वेसनमा चाहिँ पख्नुहोस् है, ल पख्नुहोस् है। त्यो क्वेसनमा के सोधेको छ भने म तपाईँलाई भनिदिन्छु। नेपालमा आवधिक योजना, पेरियोडिक प्लान भनेर इङ्ग्लिसमा लेखेको छ। नेपालमा आवधिक योजनाको लक्ष्य प्राप्तिका लागि विभिन्न आयोजना तथा परियोजनाहरू सञ्चालन हुँदै आएका छन्। आयोजनामा निश्चित स्रोत साधनको लगानी गरी तोकिएको लक्ष्य तथा उद्देश्य प्राप्त गर्न खोजिएको हुन्छ। यस्ता आयोजनाहरू एउटा निश्चित अवधिमा सुरु भई निश्चित अवधिमा सम्पन्न हुनुपर्दछ। आयोजनाको सर्वस्वीकार्य अवधारणा पनि त्यही नै हो। तर नेपालमा सञ्चालित विकास निर्माणका आयोजनाहरू सुरु भएको वर्षौंसम्म पनि सम्पन्न नभई पटक पटक म्याद थप गर्दै जाने गरेको पाइन्छ। यसरी आयोजनाहरू समयमा सम्पन्न नहुँदा एकातिर आयोजनाको कुलागत बढ्ने, अर्कोतिर गरिएको लगानीको प्रतिफल प्राप्त गर्न नसकिएको अवस्था विद्यमान रहेको देखिन्छ। यसले राज्यको सीमित स्रोत साधनको लगानीबाट प्राप्त प्रतिफलको उपभोग गर्नेबाट नागरिकहरू वञ्चित हुने अवस्था छ। यस्तो अवस्थाबाट सिर्जना भएका मूलभूत समस्याहरू र यसको 3 मार्क्स है, समस्या आउनुका कारणहरू 3 मार्क्स पहिचान गर्दै समस्या समाधानका लागि सुझावहरू दिनुहोस्, यसको 7 मार्क्स र सुझाव कार्यान्वयनको कार्ययोजना समेत प्रस्तुत गर्नुहोस्, 3 + 3 + 7 + 7 बराबर 20। यसरी सोधेको छ। यसको चाहिँ पुरै यो फर्मेटमा लेख्नु परेन। तपाईँले के लेख्नु पर्यो त? मूलभूत समस्याहरू 3 अङ्कको, समस्या आउनुका कारणहरू 3 अङ्कको, समस्या समाधानको लागि सुझावहरू 7 अङ्कको, सुझाव कार्यान्वयनको कार्ययोजना 7 अङ्कको, यसरी उत्तर दिनुपर्ने हुन्छ है। प्रश्न चाहिँ यो हो। यो चाहिँ मलाई सुनिता बहिनीले पठाउनु भएको थियो, उहाँलाई धन्यवाद छ।
त्यो कार्ययोजना आयो भने चाहिँ हामीले त्यो टेबल नै बनाएर लेख्नु पर्यो है सर, त्यो पोइन्टमा लेख्दा चाहिँ भन्छ।
त्यो कार्ययोजना नै बनाउँदा राम्रो हुन्छ कि सर, किनभने त्यो त अलिकति स्ट्यान्डर्ड राइटिङ पनि गर्नुपर्छ र त्यसमा धेरै कुरा आउँछ कि फ्रेमवर्कमा आउने भएको कारणले गर्दा कार्ययोजना बनाउँदै चाहिँ तपाईँलाई राम्रो हुन्छ त्यो चाहिँ। ल, साथीहरूको अन्य केही छैन भने अब यो
जस्तो कार्ययोजना बनाउन भन्यो भने चाहिँ बनाउनु पर्यो सर। यदि चाहिँ यतिकै क्वेसनले चाहिँ अरू कुरा सोधेको छ भने त त्यो नर्मली जाँदा भयो हामी त्यो अघि हजुरले देखाएको फर्मेटमा।
त्यसरी जान सकिन्छ। तर तपाईँले कस्तो भने कार्ययोजना नबनाए पनि उत्तर ठिक लेख्नु भएको छ भने तपाईँलाई त्यही अनुसार मार्किङ हुन्छ। तर फर्मेटमा लेखेको भन्दा अब इन्फर्मल्ली लेखेको अलिकति नम्बर चाहिँ फेरि कम आउन सक्छ है। त्यसकारण फर्मेटमै लेख्दा चाहिँ राम्रो हुन्छ। एकजना साथीले लु जय नेपाल अब भनेर भन्नुभएको छ। ओके, धन्यवाद। ल ठिक छ, सम्पूर्ण साथीहरूलाई म परीक्षाको अग्रिम शुभकामना दिन चाहन्छु। एकदम तपाईँहरूले चाहिँ मानसिक रूपमा तयार भएर शारीरिक रूपमा स्वस्थ भएर परीक्षा दिनुहोला। परीक्षा भनेको आफैलाई परीक्षण गर्ने र आफ्नो कला प्रस्तुत गर्ने। अब यसलाई चाहिँ भएर अन्यलताको रूपमा लिने होइन। धेरै परीक्षार्थीहरूले भएको रूपमा अन्यलताको रूपमा लिने गर्छन्, त्यस्तो नलिने, निर्धक्क भएर परीक्षा दिने होइन। परिणाम जे आउला, जे हुन्छ ठिकै हुन्छ जीवनमा भनेर परीक्षा दिनुहोला। सकेसम्म स्तरीय धेरै लेख्ने, लामो लेख्ने भन्दा पनि वास्तविक उत्तर लेख्ने र स्तरीय उत्तर कसरी लेख्ने, रियल आन्सर कसरी लेख्ने, real answer in standard format, वास्तविक उत्तर स्तरीय फर्मेटमा कसरी प्रस्तुत गर्ने, त्यो विषयमा ध्यान दिनुहोला तपाईँहरूले। म विशेष अनुरोध गर्दछु। र तपाईँहरूले अब हामीले धेरै कुराहरू सेयरिङ गरिसक्यौँ, छलफल गरिसक्यौँ। तपाईँहरूले आफूसँग भएको जानकारी ज्ञानलाई नै ठिकसँग प्रस्तुत गर्न सक्नुभयो भने त्यही नै सफलताको कारण माध्यम पनि बन्न सक्छ र बनोस् भन्ने पनि म शुभेच्छा दिन चाहन्छु। र चैतन्य लोकसेवाको यो 263औँ शनिबारी श्रृङ्खला यहीँ सम्पन्न भएको म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अझै पनि परीक्षासम्म र परीक्षापछि पनि तपाईँहरूले मसँग, मैले तपाईँहरूसँग दोहोरो सम्पर्क गर्न सक्छौँ। यो सम्पर्क सम्बन्ध सधैँ कायम रहिरहोस्, यसमा रास नआओस् भन्ने म अनुरोध गर्न चाहन्छु। र तपाईँहरूलाई, परीक्षार्थीहरूलाई, सहभागीहरूलाई हाम्रो कारणले, इन्स्टिच्युट र प्रशिक्षकको कारणले कुनै समस्या आएको भए त्यसमा पनि म हृदयदेखि क्षमा प्रार्थी छु र तपाईँहरूलाई पुनः सफलताको शुभकामना दिँदै आजको यो अन्तिम अनलाइन कक्षा यहीँ सम्पन्न भएको अनुरोध गर्दछु। हस्त धन्यवाद, नमस्कार, शुभ सन्ध्या।